हामीले भनिसकेको छौँ कि हैन, यो क्वेसनमा चाहिँ हामीले दुईटा फङ्सन हुने काम गर्छ, एउटा फुल जस्टिफाई र अर्को हाम्रो यतापट्टि छ के अरे गेट फाइनल वर्ड हैन। सुरुमा चाहिँ खासमा कोड चाहिँ रहने यसरी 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 हुने हो, तर यो फङ्सन कल त भएको छैन। सुरुमा यो क्लास हुने बित्तिकै यो चाहिँ यो के अरे कन्स्ट्रक्टर कल हुन्छ। यो कन्स्ट्रक्टर कल हुन साथ हाम्रो के हुन्छ, यो फङ्सन कल हुनको लागि चाहिँ सुरुमा कता हुन्छ, सुरुमा चाहिँ यो रन हुन्छ, किनभने यसको चाहिँ हाम्रो फङ्सन कल गरेको हुन्छ नि त हैन। अब्जेक्ट बनाउँछ, यो सल्युसनको अब्जेक्ट बनाउने काम गर्छ। कुन गरे यो सल्युसनको अब्जेक्ट बन्छ हैन। यो सल्युसनको अब्जेक्ट बनेपछि के हुन्छ, फङ्सन कल हुन्छ हैन, अब्जेक्ट डट फुल जस्टिफाई भनेर सुरुमा यो फङ्सन कल हुन्छ हैन। र दुईटा फङ्सन के फरक छ भन्दाखेरि फुल जस्टिफाईले के गर्ने काम गर्छ भन्दाखेरि फुल जस्टिफाईले चाहिँ हाम्रो एउटा लाइनमा कतिवटा स्ट्रिङ बस्ने काम गर्छ हैन, कतिवटा स्ट्रिङ बस्ने काम गर्छ र त्यो स्ट्रिङमा चाहिँ कतिवटा चाहिँ स्पेस स्लटहरू हुने काम गर्छ भन्ने कुराहरू चाहिँ के गर्ने गर्छ, डिफाइन गर्ने काम गर्छ हैन। त्यति मात्रै गर्ने काम गर्छ यो फुल जस्टिफाईले। भने त्यो फुल जस्टिफाईको कोड गर्दा गर्दै यहाँ तिम्रो कल हुने काम गर्छ हैन। यहाँ के भन्छ गेट फाइनल वर्ड भन्ने, यो गेट फाइनल वर्ड चाहिँ फङ्सन कल गर्यो, जसमा हामीले के के पठाइयो भन्दाखेरि हामीले यसमा के के पठायो भन्दाखेरि आइजे इच वर्ड्स हैन, वर्ड्स एउटा यहाँ छुटेछ है, यहाँ चाहिँ एक्स्ट्रा यो एक्स्ट्रा स्पेस छुटेछ क्या, यहाँ एक्स्ट्रा स्पेस पनि के हुन्छ पठाउने काम गरिन्छ हैन। यिनीहरू हुने यो चाहिँ पठाउने काम गर्छ। र अनि यतापट्टि हामी यो फङ्सनले के गर्नुहुन्छ, यसरी चाहिँ के गर्ने गर्छ, एउटा लाइनमा चाहिँ एउटा के हुने गर्छ, एउटा लाइन क्रिएट गर्छ। लाइन क्रिएट गरेर अनि त्यसमा चाहिँ के गर्ने गर्छ, त्यसमा स्ट्रिङ चाहिँ फिलअप गर्ने काम गर्छ विथिन the constraint. Constraint के थियो, म्याक्स यो 16 म्याक्स विड्थ भएको चाहिँ यसको यो त कन्सट्यान्ट हो नि त हैन, रुल छ नि त, यति 16 विड्थ भएकोमा चाहिँ हामीले चाहिँ फिलअप गर्नुपर्ने थियो। सो यसैको भित्र चाहिँ के हुने रहेछ त्यो स्ट्रिङहरूलाई चाहिँ हैन, जस्तो कि यो स्ट्रिङ भनेको कुन, यो यिनीहरू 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 हैन, यी स्ट्रिङलाई चाहिँ यहाँभित्र फिलअप गर्ने काम गर्छ हैन। अनि त्यसको लागि अरू के के हुन्छन् भन्दाखेरि हामीसित हुन्छ के के हुन्छ भन्दाखेरि यो extra space, each words space, words आइजेहरू हुने काम गर्छ हैन। र यसरी चाहिँ हाम्रो एउटा हरेक लाइन क्रिएट गर्दै त्यसमा फिलअप गर्ने काम गर्छ हैन। सो अब यसको चाहिँ ड्राई रन गरेर हेर्ने काम गर्छौँ। यसको चाहिँ कोड चाहिँ तपाईँहरूले चाहिँ कमेन्ट सेक्सन पनि देख्न सक्नुहुन्छ हैन, कमेन्ट सेक्सनमा देख्न सक्नुहुन्छ अथवा डिस्क्रिप्सनमा पनि देख्न सक्नुहुन्छ है त। सो त्यही यो कुरा चाहिँ हैन। अब आज चाहिँ हामी ड्राई रन गरेर हेर्नेवाला छौँ। योभन्दा अगाडिको भिडियो पनि हेर्नुभयो होला। र यो क्वेसन सल्भ गर्नको लागि तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि क्वेसनले जे जे भनेको छ त्यही त्यही गर्दै जाने है। क्वेसनले जे जे भनेको छ हैन, यहाँ क्वेसनले जे जे भनेको छ त्यही त्यही गर्दै जाने, योभन्दा बढी गर्नु पर्दैन है, धेरै दिमाग लाउनै पर्दैन। सुरुमा यो गर भनेको छ यो गर्ने, जहाँ यो नगर भने यहाँ लास्ट लाइनमा के भनेको छ हैन, एक्स्ट्रा स्पेसलाई चाहिँ के भने इभेनली डिस्ट्रिब्युट गर्नु पर्दैन भन्ने भनेको छैन हैन, केही गर्नु पर्दैन भन्ने कुरा गरेको छ। यसलाई जस्ता त्यस्तै गरिदिने, त्यसरी हाम्रो चाहिँ एप्रोच हुने काम गर्छ हैन। सो अब let's see है त, अब यसमा चाहिँ के के छ है त कुराहरू चाहिँ हामी अब यो ड्राई रन गरेर हेरिहालौँ। मैले अघि नै भनिसकेँ कि यो सुरुमा चाहिँ यो चाहिँ के हुने गर्छ, सुरुमा चाहिँ के हुने गर्छ, यो चाहिँ हाम्रो के हुने गर्छ, यो फङ्सन चाहिँ सुरुमा कल हुने काम गर्छ हैन। यो फङ्सन कल हुने काम गर्छ र जसमा चाहिँ हाम्रो रिजल्ट भने जुन चाहिँ हामीले रिटर्न गर्ने हो यही नै हैन। यो लेन्थ अफ वर्ड्स भनेको मतलब कुन लेन्थ अफ वर्ड्स कुन हो, यही हो नि त हैन। यो लेन्थ अफ वर्ड कतिवटा हुन्छ, 1 2 3 4 5 6 7 आउँछ 7 अनि यसमा कति आउँछ 7 आउने काम गर्छ हैन, 7 आउने काम गर्छ। सो अरू के हुन्छ हैन, अनि त्यसपछि चाहिँ सेल्फ डट म्याक्स विड्थ भनेर चाहिँ म्याक्स विड्थ यो राख्ने काम छ। यो सेल्फ डट म्याक्स विड्थ कहाँबाट आयो भने त यहाँ हेर्नु, सुरुमा फङ्सन गर्दा हामीले गराउँछ गराउनु, सो यही नै चाहिँ यता आएको है। यो चाहिँ कन्स्ट्रक्टर हो, तपाईँलाई थाहा होला हैन, त्यसैलाई नै यहाँ राखेको हो। र अब हामीले चाहिँ यहाँ लुप लाउने काम गर्छौँ है त, लुप लाउने काम गर्छ। र मैले भनिसकेँ होला यो फङ्सनले के काम गर्छ भन्दाखेरि हाम्रो चाहिँ कुन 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 स्ट्रिङहरू चाहिँ कुन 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 स्ट्रिङ भनेको त यो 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 के चारवटा यो यो ए यो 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 कतिवटा स्ट्रिङहरू चाहिँ एउटा लाइनमा चाहिँ फिट हुने काम गर्छ हैन, त्यो चेक गर्ने काम गर्छ। त्यसमा चाहिँ स्पेसहरू हैन कतिवटा हुने काम गर्छ त्यो चेक गर्ने काम गर्छ।
होइन। कुरा बुझ्नु नि, एक्स्ट्रा स्पेसहरू कतिवटा छ हुने भयो त त्यो लाइनमा फिट हुनको लागि चाहिँ एक्ज्याक्टली भन्ने कुरा त्यो चेक गर्ने काम गर्छ। यसको काम चाहिँ त्यो हो। अनि लाइन बनाउने काम चाहिँ कसले काम गर्छ? यो फङ्सनले काम गर्छ, जसको नाम के छ हाम्रो गेट फाइनल वर्ड भन्ने छ होइन। सो अब यसमा हेर्दै जाऊँ भने हाम्रो चाहिँ के छ भन्दाखेरि सुरुमा लुप चल्यो, सुरुमा चाहिँ लुप चल्दाखेरि के हुन्छ भन्दाखेरि letter count is equal len of words I भनेको छ। सुरुमै लेटर काउन्ट के गरेको छ, यो गर्नुको कारण के भन्दाखेरि एउटा लाइनमा चाहिँ कतिवटा चाहिँ काउन्ट होइन, एउटा लाइनमा चाहिँ कतिवटा स्ट्रिङ चाहिँ बस्ने काम गर्छ भन्ने कुरा कि स्ट्रिङ भनेको यो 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 म त अहिले यसलाई स्ट्रिङ भनेर हो है, र भित्रको एउटा एकुन्टालाई के भनिदिन्छु मैले यहाँ क्यारेक्टर भन्ने काम गर्छु है, क्यारेक्टर भन्ने गर्छु है। जस्तो कि टिएचआइएस, टीलाई मैले के भन्छु याच, टीलाई याचलाई आईलाई याचलाई मैले के भन्छु क्यारेक्टर भनेर चाहिँ के गर्छु रिप्रेजेन्ट गर्छु होइन, भन्ने काम गर्छु है। स्पेसलाई चाहिँ स्पेस नै भन्ने काम गर्छु, एक्स्ट्रा स्पेस छ भने एक्स्ट्रा स्पेस भन्ने पनि काम गर्छु होइन। सो अब यहाँ हेर्नुहुन्छ भने त्यही गर्न खोजेको। अब एउटा लाइन क्रिएट भइसकेपछि त्यसमा चाहिँ सुरुमा चाहिँ एउटा वर्ड चाहिँ हालौँ, कतिवटा कुरा पनि मैले भनेँ नि अघि कतिवटा वर्ड छ त पहिलो स्ट्रिङमा भनेर गर्छ होइन। पहिलो स्ट्रिङमा हेर्नुहुन्छ भने कतिवटा वर्ड छ भन्नु त यहाँ के हो, I is equal to सुरुमा त 0 छ, 0 भनेको वर्ड्स जिरोमा कतिवटा लेन छ भन्नु त वर्ड्स जिरोमा त टिएचआइएस छ, टिएचआइएस भनेको कतिवटा चारवटा कुरा बुझ्नु। सुरुमा कति हुनुभयो लेट्स का उस चाहिँ 0 हुनुभयो। यहाँ त म गरिहालौँ है त, ल यसलाई हेरिहाल्नुहुन्छ भने जब I is equal to 0 हुने काम गर्छ, I is equal to 0 हुने काम गर्छ, तपाईँले यहाँ हेर्नुहुन्छ भने I is equal to 0 हुन्छ, लेटर काउन्ट is equal to कति हुन्छ, Letter count is equal words of I भनेको छ भनेपछि लेटर काउन्ट कति हुनुभयो हाम्रो यहाँ, लेटर काउन्ट चाहिँ हाम्रो कति हुनुभयो, लेटर काउन्ट चाहिँ हाम्रो सुरुमा चाहिँ कति हुनुभयो 1 2 3 4 4 भनेर आएको छ होइन, ठिक छ। लेटर काउन्ट के भयो 4 भनेर। अब J is equal to I plus 1, आईको भ्यालु कति छ, आईको भ्यालु त 0 छ भनेपछि जे is equal to कति हुनुभयो 1 हुने भयो होइन, I plus 0 हुन्छ। स्पेस स्लट सुरुमा हाम्रो के छ, हाम्रो स्पेस स्लट हामीले के भने स्पेस स्लट है, स्पेस स्लट भनेर हामीले के त सुरुमा 0 छ हो कि होइन, सुरुमा त के छ 0 छ हो कि होइन, कुरो बुझ्नुभयो कि है। अब यहाँ स्पेस स्लट्स भनेको के हो यो पनि बुझ्नु है। स्पेस स्लट्स भनेको कस्तो भन्दाखेरि एउटा लाइनभित्र कतिवटा चाहिँ स्पेस हुन्छ त, खाली ठाउँ हुन्छ त एभ्री स्ट्रिङ पछि भनेको कुरा बुझ्नुभयो। मानौ कि यो स्ट्रिङमा चाहिँ, स्ट्रिङहरूमा चाहिँ जस्तै कि मानौ कि एउटा लाइनमा चाहिँ यो चारवटा बस्छ भने यसमा स्पेस स्लट कतिवटा हुनु भन्दाखेरि 1 2 3 1 2 3, कुरा बुझ्नुभयो। That's what I'm to say है। भन्नुको मतलब यो चाहिँ के हो भन्दा स्पेस स्लट भनेको कस्तो भन्दाखेरि एभ्री स्ट्रिङ पछि आउने स्पेसलाई नै के गरेको यो काउन्ट गरेको हो है। एभ्री स्पेस पछि, एभ्री स्ट्रिङ पछि आउने स्पेसलाई नै के गरेको काउन्ट गरेको हो। यसको बारे अझ राम्रोसित अहिले भन्छु, तर पहिले यो लुप चाहिँ सक्क हेरौँ है त। अनि यो स्पेस स्लट भयो। अब यहाँ हेर्नु है, जे चाहिँ जबसम्म यान हुने काम गर्छ र space slot plus letter count plus length of words J हेर्नुहोस् plus 1 is less than width छ भने मात्रै चेक गरेको छ है। गरेको छ भने लेटर काउन्टलाई के हेर्नुहोस्, अब त्यसमा फेरि जोड्नुहोस्, भएको कुरामा जोड्नुहोस्, स्पेस स्लटलाई एकले बढाउनुहोस् र जेलाई पनि एकले बढाउनुहोस् भनेको छ। भन्नुको मतलब यो केस हुँदाखेरि होइन, अब यो भनेको के थियो, अब यो भनेको अब यसभित्र गयो है, हामी चाहिँ यसभित्र जान्छौँ र यसभित्र जाँदाखेरि होइन, यसभित्र जाँदाखेरि अब जे is equal to 1 हुँदाखेरि के के हुन्छ त भन्दाखेरि जे इज भनेको जे is equal to 1 हुँदाखेरि हेर्नु है, जे is equal to 1 हुँदाखेरि space slot plus letter count, space slot भनेको कति सुरुमा हाम्रो 0 प्लस लेटर काउन्ट कति छ हाम्रो सुरुमा 4 प्लस होइन, 4 प्लस अनि लेन्थ अफ वर्ड्स जे भनेको कति हो, जे भनेको त 1 हो नि त, हो कि जे भनेको सुरुमा त 1 छ होइन, 1 भनेपछि लेन्थ अफ वर्ड्स जे भनेको मतलब कुन हो, जे भनेको जहिलेसुकै यो आई भयो भने यो चाहिँ के हुन्छ जे हुने काम गर्छ। मैले अघिको भिडियोमा पनि भनेको थिएँ भने चाहिँ यो हो होइन, यसको लेन्थ कति छ भने चाहिँ 2 हो कि होइन, कुरो पनि होइन। यो आई भनेको 0 पोजिसनमा छ, सुरुमा त 0 छ, अनि जे भनेको चाहिँ 0 प्लस 1 भनेको जे is equal कति हुने 1 हुने भयो किन भनेपछि 0को ठाउँमा कति आउनुभयो एक स्टेप, आई भन्दा एक स्टेप बढी हुने काम भनेको यो जे हो होइन। सो जेको लेन्थ कति छ भन्दा 2 छ भने सो that हामीले 2 गरेको हो है, लेटरले गरेको र प्लस 1 गरेको छ, प्लस 1 गरे हम यदि लेस देन इक्वल टु 16 भनेको के छ, म्याक्स विड्थ हामीलाई दिएको छ नि त होइन, हामीले दिएकै हुन्छ है, म्याक्स विड्थ कति दिएको इनपुटमै दिएको हुन्छ 16। यो यदि यो छ भने हेर्नु त कति आउँछ, 4 + 2 6 7 7, 7 is less than or equal to 16 हो कि होइन? भन्नुको मतलब के हो, 7 is less than or equal to 16 हो कि होइन भन्दाखेरि त ट्रु भयो। यदि हो भने यो त चेक गरेको मात्रै हो है, चेक गरेको मात्रै फेरि हो भने बल्ल चाहिँ हुने काम गर्छ, बल्ल चेक गर्छ अनि बल्ल चाहिँ के हुन्छ त्यसमा चाहिँ भ्यालु एसाइन हुने काम गर्छ। अब त्यस्तो छ भने चाहिँ बल्ल अर्को पनि के राख त्यो लाइनमा चाहिँ वो स्ट्रिङ चाहिँ एड गर्ने काम गर भनेको। भन्नुको मतलब के अरे भन्दाखेरि अब सुरुमा चाहिँ एउटा मात्रै टिएचआइएस this मात्रै के राखेको थियो, एउटा लाइनमा राखिएको काम गरेको थियो। यसको मतलब के हो भन्दाखेरि हेर्नु है, यसको मतलब के हो भन्दाखेरि हेर्नु है, यसको मतलब के हो भन्दाखेरि सुरुमा चाहिँ हेर्नु चाहिँ लेटर काउन्ट 4 भयो, 4 भनेको के हो टिएचआइएस भनेको सुरुमा चाहिँ यहाँ टिएचआइएस बसिसक्यो, कुरा बुझ्नुभयो? लेटर काउन्टमा लेटर काउन्ट 4 भनेपछि टिएचआइएस चाहिँ बसिसक्यो, ठिक छ। अब यसपछि अर्को वर्ड चाहिँ हामीले यो लाइनमा चाहिँ एसाइन गर्न सक्छौँ कि सक्दैनौँ भनेर चाहिँ हामीले यो लुप लगाएको हो, कुरा बुझ्नुभयो? त्यही भएर मैले अघि नै भनिसकेँ यो फङ्सनको काम के हो भन्दाखेरि एउटा लाइनमा चाहिँ कतिवटा चाहिँ स्ट्रिङहरू बस्न सक्छ विथ the space होइन भन्ने कुरा चाहिँ चेक गर्ने काम गर्छ यो फङ्सनले भन्ने कुरा हो कि। त्यस कारणले नै हामीले के गरेको यो गरेको हो है। टिएचआइएस बसिसक्यो। अब चाहिँ हामीले यही लाइनमा चाहिँ अर्को यो टिएचआइएस चाहिँ is string चाहिँ यसमा चाहिँ फिट हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ हामीले यहाँ गरिरहेको हो। इज मात्रै होइन, एन पनि चेक गरिन्छ, इक्जाम्पल पनि चेक गरिन्छ, अफ पनि चेक गरिन्छ। हाम्रो काम भनेको के भन्दाखेरि सकेसम्म म्याक्सिमम् नम्बर अफ स्ट्रिङ चाहिँ एउटा लाइनमा चाहिँ के गर्ने यो फिट गर्ने, एउटा लाइनमा चाहिँ के गर्ने यो फिट गर्ने हो। That's what we are trying to do here होइन। सो त्यही भएर नै होइन यदि त्यहाँ छ भनेको अब यहाँ त्यही भएर गरेको है त हामीले, त्यही भएर अब यो चाहिँ यो यस्तो छ भने चाहिँ के गर भने बल्ल यदि हो भने चेक गरे है, यदि हो भने चाहिँ लेटर काउन्टले के गर जेको पोजिसनको पनि के अरे काउन्ट गर भन्नुको मतलब यदि त्यस्तो हो भने चाहिँ के गर भन्दाखेरि लेटर काउन्ट के गर यसमा चाहिँ एड गर्ने काम गर भनेको। भन्नुको मतलब कति हुन्छ, यदि छ भने चाहिँ लेटर काउन्टले के गरेर त्यसमा एड गर्ने काम गर भन्नुको मतलब अब यो लेटर काउन्ट अब हेर्नु त कति छ अरे, लेन्थ अफ वर्ड जे भनेको के, जेको भ्यालु त सुरुमा कति छ अब यहाँ 1 छ है, 1 भनेको कति अरे हाम्रो 1मा IS छ नि होइन, अघि नै मैले भनिसकेँ। त्यही भएर हाम्रो के हुनुभयो अब भनेको लेटर काउन्ट पहिला 4 थियो, 4 + 2 गर भन्नु चाहिँ हाम्रो के हुनु भयो 6 हुने भयो कि होइन, भनेको 6 हुने भयो। र स्पेस स्लट भनेको के हो यो म यसको बारेमा भन्छु है अहिले, स्पेस स्लट्सको बारेमा अझ राम्रोसित भन्ने हो चाहिँ स्पेस स्लटलाई के गर्ने एकले बढाऊ भनेको मतलब यहाँ चाहिँ के हुनुभयो 1 हुने भयो, सुरुमा 0 थियो अब यहाँ 1 हुने भयो र जेलाई चाहिँ के अरे एकले बढाऊ भन्नुहुन्छ, त्यही भएर जेको भ्यालु पनि 1 हुने भयो, ठिक छ। यसले यो लुपले चाहिँ के गरो, तपाईँले के प्रुफ गरो भन्दाखेरि चाहिँ एउटा जुन लाइनभित्र हामीले के भन्थ्यौँ एउटा लाइनमा चाहिँ म्याक्सिमम् नम्बर अफ स्ट्रिङ, यो कतिवटा स्ट्रिङ चाहिँ हामीले कतिवटा फिट गर्न सक्छ म्याक्सिमम्, सकेसम्म धेरै नै स्पेस सरी स्ट्रिङहरू चाहिँ के गर्नु एड गर्न सक्नु पऱ्यो। यो लुपले के प्रुभ गर्यो भन्दाखेरि इज पनि यसमा फिट हुन्छ है भनेर प्रुभ गरिदियो। कुरा बुझ्नु, इज पनि के भयो यो लाइनभित्र के भयो लाइनभित्र फिट हुन्छ है भनेर प्रुभ गरिदियो, कुरा बुझ्नुभयो। र अब रह्यो म तपाईँलाई स्पेस स्लटको बारेमा भन्ने टाइम आयो है। यो स्पेस स्लट भनेको के हो भन्नुहुन्छ भन्दाखेरि कुनै पनि तपाईँको लाइनमा चाहिँ हेर्नुहुन्छ भने एभ्री स्ट्रिङ पछि के आउँछ स्पेस आउने काम गर्छ, ठिक छ। एभ्री तपाईँले हेर्नुभयो भने के हुन्छ स्पेस आउने काम गर्छ। जस्तो कि यहाँ हेर्नुहुन्छ भने गिभन पछि स्पेस आयो, एन पछि स्पेस आयो, एरे पछि स्पेस आयो, अफ पछि स्पेस आयो, हो कि हो कि होइन? यदि तपाईँले यति मात्रै हेर्नुहुन्छ भने, यति मात्रैलाई हेरेर हेर्नुहुन्छ भने तिनवटा स्ट्रिङ छ, तर यहाँ स्पेस कतिवटा छ बिचमा भन्नु त दुईवटा छ कि छैन? भनेको मतलब तिनवटा स्ट्रिङमा चाहिँ कुरा पनि एकले घटाउनु भने जतिसुकै के आउनु त त्यसमा चाहिँ कतिवटा खाली ठाउँ छ त्यो भेट्ने काम गर्छ, भनेको स्पेस लटहरू भेट्ने काम गर्छ। त्यही नै हो यो स्पेस लटले भनेको के भन्दाखेरि तपाईँको कुरा बुझ्नु किन एभ्री स्ट्रिङ पछि एउटा स्पेस आउने काम गर्छ, कुरा बुझ्नु एभ्री स्ट्रिङ पछि के आउँछ एउटा स्पेस आउने काम गर्छ। त्यसैलाई नि के गरेको भन्दाखेरि काउन्ट गरेको हो र त्यसैलाई नै हामीले त्यो राख्दै जानुपर्ने हुन्छ नि त। यसमा चाहिँ यो दिस पछि यहाँ IS आइहाल्छ र यसरी IS चाहिँ आउँदैन नि त, एउटा स्पेस छोडेर के आउँछ बल्ल अर्को स्ट्रिङ आउने काम गर्छ, हो कि। त्यसैले सुरुमा चाहिँ चेक गरौँ, कुरा बुझ्नु नि, फिट हुन्छ कि हुँदैन विथ that string, यो खाली ठाउँ सँगसँगै खाली सँगसँगै के गर्यो, चेक गर्यो सुरुमा। हेर्नु त यहाँ 0 गरेको नि, सुरुमा 0 गरियो होइन, 0 गरियो, 0 4 + 2 + 1 + 2 + 1 गरियो नि त होइन। स्पेस सुरुमा 0 थियो, किन भन्दाखेरि एउटा मात्रै दिस मात्रै भन्दा यहाँ के चाहिन्छ र स्पेस स्लट केही चाहिन्छ र चाहिँदै चाहिँदैन। कुरा पनि दुईवटा स्ट्रिङ हुने बित्तिकै एउटा यहाँ के हुने गर्छ, खाली ठाउँ हुन्छ, ओके होइन। यसलाई नि के हुने रिप्रेजेन्ट गर्न खोजिरहेको छ यसमा, कुरा बुझ्नुभयो। त्यही भएर दुईवटा वर्ड भन्छ, अब यहाँ खाली ठाउँ कति हुने, एउटा हुने भयो भन्नुको मतलब त्यही भएर यहाँ स्पेस एउटा खाली ठाउँ भयो स्पेस स्लट र लेटर काउन्ट भयो 6 भयो। अब यहाँ टिएचएस भन्नुको मतलब यहाँ एउटा स्पेस भयो, यहाँ के भयो, यहाँ दिस पनि के हुनुभयो, यहाँ फिट हुन्छ है भनेर अझै लाइनभित्र लेखिसकेको छैन। हामीले सुरुमा काउन्ट मात्रै गरे, कतिवटा चाहिँ स्ट्रिङ फिट हुन्छ, कतिवटा स्पेस हुन्छ त्यहाँ, कतिवटा एक्स्ट्रा स्पेस हुन्छ त्यहाँ भनेर मात्रै के गरे हामी यहाँ क्यालकुलेसन गर्ने काम गरे। सो that's why यो स्पेस स्लटको काम के हो यो है, कुरा बुझ्नुभयो नि। अब अर्को क्वेसन पनि यहाँ के आउँछ भन्दाखेरि मैले भनिदिइसकेँ है स्पेस स्लटको काम। अर्को क्वेसन मलाई पनि एकदमै राइज के भइरहेको थियो भन्दा यदि स्पेस स्लट पनि गऱ्यो भने यहाँ +1 चाहिँ किन गरेको त फेरि? ओ my God है, स्पेस स्लट पनि जोडिरह फेरि 1 पनि जोडिरह। यसो हेर्दाखेरि मलाई के लाग्यो भन्दाखेरि म आफूलाई पनि एकदमै कन्फ्युजन गरायो कि दुइटै चाहिँ के हो, यो त दुइटै जोडे जस्तो लाग्यो, डबल डबल चाहिँ हाम्रो के भइरहेको छ, यो एड भइरहेको छ जस्तो मानिरह मैले पनि होइन। डबल हामीले चाहिँ डबल काउन्ट गऱ्यौँ क्या स्पेसलाई पनि, यहाँ पनि स्पेस स्लट पनि काउन्ट गऱ्यो, फेरि यता 1 पनि गऱ्यो। यो 1 पनि खासमा त्यही नै हो, कुरा बुझ्नु नि। 1 पनि के गर्यो भन्दाखेरि 1 पनि यसपछि चाहिँ आउने कामलाई चाहिँ जोड्ने काम गरिरहेको छ कि। किन भन्दाखेरि यो यस्तो किन गरेको भन्दाखेरि यो सकेपछि अर्को लेटर पनि हामीले के गर्न, अर्को स्ट्रिङ पनि हामीले एड गर्न कोसिस गर्ने काम गर्छौँ, कुरा बुझ्नुभयो। अर्को स्ट्रिङ पनि यो लाइनभित्र नै के होस्, फिट हुने होस् भन्ने चाहिँ हामी चाहिँ एउटा एक्सपेक्टेसन हाई राखिन्छ, कुरा बुझ्नु नि। फिट हुन्छ कि हुँदैन, यदि हुन्छ भने अर्को लाइन पनि एड गर्ने काम गर्छ भन्ने कुरा जस्तो हुन्छ कि। सो that हामीले यो +1 गरेको हो। यो स्पेस स्लटले के भन्ने गर्छ भन्दाखेरि स्पेस स्लट फेरि के हो, स्पेस स्लट भनेको कतिवटा स्ट्रिङ छन् त्यहाँ, त्यसमा चाहिँ कतिवटा चाहिँ खाली ठाउँ छ भन्ने काम मात्रै हो। भनेको मतलब अब हेर्नु यहाँ स्ट्रिङ दुईवटा छ, खाली ठाउँ कति एउटा भयो, कुरा बुझ्नु। सुरुमा के थियो, लेटर काउन्ट 4 थियो भनेको सुरुमा त दिस मात्र के चाहियो, स्पेस स्लट चाहियो र कहीँ पनि चाहिँदैन। टिएचआइएस this भनेर स्पेस यता पनि चाहिने यता पनि चाहिने होइन, हो कि? तर अर्को स्ट्रिङ आउनु बित्तिकै त यहाँ त बिचमा एउटा स्पेस चाहियो नि त, त्यसमा दिस भयो नि त। त्यही भएर यो के हो, यो स्पेस स्लट हो, कुरा बुझ्नु। र +1 चाहिँ किन गरेको भन्दाखेरि यो दिसबाट आएपछि अर्को यहाँ पनि आउन सक्छ है, यसपछि यो यससँगै यो पनि आयो र सो that अब आउने स्ट्रिङ पनि यसमा फिट हुनसक्छ है भन्ने कुरा चाहिँ गरेको हो कि, कुरा बुझ्नु नि। सुरुमा त यहाँ अगाडिपट्टि स्पेस चाहिन्न नि त हामीलाई, कुरा चाहिन्छ र चाहिँदैन नि त, तर यसपछि त चाहिन्छ नि त, कुरा पनि कुरा बुझ्नु नि। सो त्यो चाहिँ गर्न खोजिरहेको हो है त। मैले भन्दैसकेँ, म I hope you guys understand it होइन है त, बुझ्नुभयो होला भन्ने। फेरि हामीले फेरि यो +1 छ नि जुन, यो +1 हामीले फेरि यहाँ एड गरिसके छैनौँ नि, फेरि कुरा बुझ्नुभयो कि नि। हामीले त सिर्फ के गरे, चेक मात्रै गरे। किन भन्दाखेरि मैले अघि नै भनिसकेँ, टिएचआइएस this आइसकेपछि एउटा स्पेस पछि बल्ल IS आउँछ नि, हो कि होइन भन्नु त, कुरा बुझ्नु नि। यसपछि पनि हामीले अझै एउटा चाहिँ स्ट्रिङ चाहिँ एड गर्न सकिन्छ कि भनेर चाहिँ यस सँगसँगै के आएको यहाँ एउटा स्पेस पनि राखिदिने काम चाहिँ गरेको हो है। स्पेस स्लट भनेको यो भयो होइन, तर स्पेस यहाँ +1 गर्नुको कारण पनि यस सँगसँगै के गरेको, यसमा पनि चेक मात्रै गरेको फेरि है, चेक मात्रै गरे हामीले 1 त फेरि एड गरेकै छैनौँ है। फेरि यहाँ हेर्नु छ भने यहाँ त 1 एड गरे र गरेनौँ, स्पेस स्लटलाई मात्रै के गरे बढाउँदै गऱ्यौँ, यो 1लाई चाहिँ हामीले के गरे छैनौँ, एड गर्ने काम गरेर छैनौँ, that's all होइन। सो that अब यहाँ के भन्यो भन्दाखेरि +1 पनि गर्दाखेरि यो लाइनभित्र फिट हुन्छ भन्ने काम मात्रै के गरेको यसले चाहिँ यो गरेको हो है। भन्दाखेरि अर्को पनि वर्ड चाहिँ के हुन्छ यसमा फिट हुन्छ भनेर चेक गर्ने काम मात्रै गरेको हो है त। अब यो I is equal J is equal to 1 भएन, अब जे is equal to अब के हुन्छ, अब यहाँ 1 भयो है। अब लुप चाहिँ चलिरहेको छ, हेर्नुहोस् लुप त अब हाम्रो चलिरहेको छ। अब जेको भ्यालु कति हुनुभयो, यो हाम्रो जेको भ्यालु सरी जे इक्वल 1 थियो भने अब यहाँ 2 हुन्छ नि त होइन, किन भन्दाखेरि +1 सुरुमा त जे इक्वल टु 1 थियो भने 2 हुन्छ नि त होइन। अब जे इक्वल टु के हुनुभयो हाम्रो यहाँ 2 हुनुभयो। 2 हुँदाखेरि हेर्नुहोस् है, अब यहाँ 2 हुँदाखेरि के हुन्छ भन्दाखेरि 2 is less than an हो कि होइन भन्नु त हो यार, यत्रो छ यार, यानको भ्यालु कति छ भन्नु त, यानको भ्यालु कति 1 1 2 3 4 5 6 7 7 छ है, 7 छ। अब बल्ल त हामी J 2 is less than 7 हो कि 2 हो नि। सो that अब यहाँ हेर्नु है, स्पेस स्लट के भने, अब यो स्पेस स्लट के भने एउटा गरे होइन, स्पेस स्लट भनेपछि स्पेस स्लट हाम्रो 1 plus 1 plus letter count, letter count कति छ पहिला भन्नु त, लेटर काउन्ट 6। यो त फेरि स्ट्रिङ मात्रै काउन्ट गरेको नि, क्यारेक्टर मात्रै काउन्ट गरेको, टिएचआइएस 1 2 3 4 5 6, त्यही 6वटा हो कि भन्नु त यहाँ 6 आयो कि आएन, सरी लेटर काउन्ट 6 आयो कि भनेको त हामी त क्यारेक्टर मात्रै काउन्ट गरेर के हो यो 6 हो, फेरि स्पेस काउन्ट गरेर होइन, स्पेस फेरि यहाँ आएर स्पेस स्लटमा आइरहेको छ, त्यही नै भन्दैछु क्या तपाईँहरूलाई म है। So that I plus 1 plus के हुनुभयो, लेटर काउन्ट 6 हुने भयो होइन, लेटर काउन्ट अनि plus length of words of J, J भनेको हाम्रो कति छ भन्नु त जे is equal 2 छ भनेको वर्ड्स जेमा कति छ भनेको जे भनेको कति हो, यान हो कि एएन हो कि एएन, एनको भ्यालु कति छ 2 छ कि छैन, एनको लेन्थ कति छ 1 2 2 हो कि त्यही नै 2 भएको हो है त। अनि प्लस वान किन गरेको अरे, यसपछि पनि एन पछि पनि अर्को वर्ड चाहिँ हामीले के गर्ने त्यसमा एड गर्न सक्छौँ कि सक्दैनौँ भनेर चाहिँ टेस्ट मात्रै चेक मात्रै गरेको, फेरि हामीले फिट गरिसकेको छैन, मैले भन्दैछु यहाँ फेरि। So that less than or equal to 16 हुन्छ कि हुँदैन भन्दाखेरि चाहिँ हेर्नु त हुन्छ कि हुँदैन भने त 6 7 8 9 10 भनेको 10 आयो, which is less than or equal to 16। So चाहिँ के हुनुभयो एड हुनुभयो। अब यसले के गराउँछ भन्दाखेरि तपाईँको यसले गर्दाखेरि के आउँछ भन्दा अहिले म यो लाइन गराउँछु। अब यहाँ आउँदा के हुन्छ, लेटर काउन्ट के हुनुभयो अब हेर्नु त यहाँ लेटर काउन्ट चाहिँ हाम्रो के हो भन्दाखेरि अब यो 6 थियो, 6 प्लस अब यो 6 प्लस के हुनुभयो भन्नु त लेन्थ अफ जेको पनि एड गर भन्नुभयो। जेको भ्यालु कति थियो भन्नु त, जेको लेन्थ कति थियो, कति थियो भन्नु त, जेको त भ्यालु 2 छ, 2 छ होइन, 2मा चाहिँ कति छ 0 1 2 भनेको एनमा भ्यालु कति छ 2 छ नि त होइन। सो that 2 हुने भयो। सो that यसको कति हुनुभयो 8 आउनुभयो, लेटर काउन्ट कति हुनुभयो 8 आउनुभयो भन्नुको मतलब। अनि स्पेस स्लट कति हुनुभयो फेरि, स्पेस स्लट अब के हुनुभयो, स्पेस स्लट के हुनुभयो हाम्रो, स्पेस स्लट हाम्रो के हुनुभयो 2 हुने भयो र जे is equal कति हुनुभयो 3 हुनुभयो। अब यहाँ जे स्पेस स्लट 2 भन्नुको मतलब के, अब यो लुपले के गर्यो भन्नुको मतलब that means यो एन पनि के हुनुभयो यो लाइनभित्र के हुनुभयो फिट हुने काम गर्यो, जसमा चाहिँ के भनौँ भन्दाखेरि अब लेटर काउन्ट चाहिँ सबै गर्दा 8वटा हुन्छ भनेको 1 2 3 4 5 6 लेटर काउन्ट। अब यहाँ एड गरिदिन्छु दुइटा होइन, यहाँ एएन होइन, एउटा स्पेस छोडेर एएन, स्पेस स्लट कति हुनुभयो दुईवटा आउने काम गर्छ भनेको एक दुईवटा कुरा पनि दुईवटा स्पेस आयो क्या, दुईवटा स्पेस आउने काम गरौँ र जे is equal to के भयो एकले बढ्यो भनेको छ। कुरा बुझ्नुभयो, यसरी चाहिँ काम भइरहेको छ, कुरा बुझ्नु नि। अब यहाँ हेरेर फेरि +1 आएर यहाँ +1 मैले केही नै गरेको छैन नि, फेरि +1 त चेक मात्रै गरेको, यो +1हरूको के हुन्छ अब चाहिँ नयाँ वर्ड चाहिँ हामीले त्यसमा चाहिँ त्यो लाइनमा चाहिँ एड गर्न सक्छ कि सक्दैनौँ भन्ने कुरा चाहिँ टेस्टिङ गर्नको लागि मात्रै गरेको हो। हाम्रो प्रायोरिटी, हाम्रो स्ट्राटेजी, हाम्रो गोल चाहिँ हाम्रो के हो भन्दाखेरि सकेसम्म म्याक्सिमम् नम्बर अफ वर्डहरू चाहिँ एउटा लाइनमा चाहिँ फिट गर्नु हो कि, कुरा बुझ्नुभयो। अब हेर्नुहोस् है, यसरी गर्दाखेरि जेको पनि के भयो भएन। अब जे is equal to 3 भयो, J is equal to 3 is less than or equal to 7 हो कि ट्रु भइहाल्यो, किन 7 किन आएको अरे 1 2 3 4 5 6 7 होइन, यानको भ्यालु त्यही हो नि है, यानको भ्यालु त्यही नै हो, लेन्थ अफ वर्ड्स भन्यो नि त मैले होइन। अनि अब यो फेरि हामी अब स्पेस स्लट कति हुनु हाम्रो यहाँ स्पेस स्लट 2 हुने भयो, 2 plus 2 plus letter count कति हुने भयो, लेटर काउन्ट चाहिँ अब यहाँ 8 छ हो कि नि, 8 प्लस अब लेन्थ अफ वर्ड्स जे, जेको भ्यालु कति छ अरे, जेको भ्यालु अब यो जे is equal to 3 हुँदाखेरि है, जे is equal to 3 हुँदाखेरि कति छ 0 1 2 3, 3को हेर्नु त यहाँ इक्जाम्पलको कतिवटा 1 2 3 4 5 6 7 भनेको कति रहेछ 7वटा रहेछ भने चाहिँ अब यहाँसम्म कति हुनुभयो 7 बस्ने भयो। त्यसपछि पनि एउटा स्पेस राख्नु चाहिँ, किनभने त अझै एउटा हामीले चाहिँ के भन्छ लेटर एड गर्न सकिन्छ कि भनेर टेस्ट गरेको। Is equal to max width कति 16 छ भन्नुको मतलब यसलाई कति हुन्छ भन्नु त 10 17 18, 18 आउनुभयो, 18 is less than equal to 16 हो होइन, भनेपछि हाम्रो के हुनुभयो यो लुप नै के हुनुभयो आउने भएन। That means एउटा लाइनमा चाहिँ एउटा फर्स्ट लाइनमा चाहिँ हाम्रो के हुनुभयो जम्मा तिनवटा स्ट्रिङ मात्रै बस्ने भयो। तिनवटा स्ट्रिङ एड गर्दाखेरि एउटा लाइनमा हाम्रो स्पेस कतिवटा हुने भयो, स्पेस चाहिँ दुईवटा हुने भयो। कुरा बुझ्नुभयो होइन, स्पेस स्लट कतिवटा हुनुभयो दुईवटा हुने भयो, तिनवटा स्ट्रिङ यो तिनवटा स्ट्रिङ बस्नुभयो जसमा चाहिँ स्पेस स्लट खाली ठाउँ कतिवटा भयो दुईवटा हुने भयो भन्ने कुरा गरेको छ, हो कि होइन। यसले चाहिँ हाम्रो यो लुपले हाम्रो के त्यही नै जनाउने काम गर्यो है। That's I hope you guys understand. यो एकदमै ट्रिकी, कोही अलिकति ट्रिकी जस्तो छ यो पार्ट चाहिँ, तर पनि बुझ्नुभयो होला भन्ने कोसिस गर्दछु है। यो +1 र स्पेस स्लटमा किन यस्तो छ भन्ने कुरा चाहिँ बुझिन अलि मलाई गाह्रो टाइम लागेको थियो, तपाईँहरूले पनि अब त बुझ्नुहुन्छ। अब यहाँ त ख्याङ्खे केही पनि छैन। स्पेस स्लट भनेको के हो, बिचमा तपाईँको बिचमा चाहिँ कतिवटा स्पेस छ भन्ने काउन्ट गरे भने यो 1 भनेको एभ्री वर्ड पछि आउने हो स्पेस हो होइन। तपाईँले हामीले चाहिँ त्यसरी चेक गरिरहेको हो। अब यहाँ हेर्नुहोस्, अब यहाँ रिमाइनिङ स्लट भनेको के फेरि? रिमाइनिङ स्लट भनेको एउटा लाइनभित्र अब रिमाइनिङ कतिवटा स्लट बाँकी रह्यो त? स्ट्रिङ त हाम्रो जम्मा तिनवटा मात्र फिल अप हुने भयो, कुरा बुझ्नु नि, जसको लेटर काउन्ट कति छ, 8 छ, हो कि होइन? र तिनीहरूमा स्पेस चाहिन्छ दुईवटा, र एक्स्ट्रा स्पेस कतिवटा खाली ठाउँ रह्यो त भन्दाखेरि हेर्नु त यहाँ 1 2 3 4 5 6 7 8, कुरा बुझ्नु, त्यही 8 आउने काम छ। रिमाइनिङ स्लट के भनेको max width minus letter count. Letter count भनेको के हो, एभ्री क्यारेक्टर मैले काउन्ट गरेको चाहिँ के हो, यो भनेको के हो, यो लेटर काउन्ट हो किन मैले अघिदेखि भनिरहेको छु। I hope you understand. Max विड्थमा चाहिँ लेटर काउन्ट माइनस गर्नु भने के हुन्छ, रिमाइनिङ स्लट आउने काम गर्छ। भन्नुको मतलब लेटर काउन्ट कति 8 छ कि छैन भनेपछि म्याक्स विड्थ कति छ भने चाहिँ 70 कति 16 होइन, हाम्रो म्याक्स विड्थ कति अरे 16 होइन, 16 माइनस 8 गर्दा गर्दा 8वटा भन्नुको मतलब यहाँ टोटल खाली ठाउँ कतिवटा अब यहाँ यो एउटा लाइनमा छ भन्दा 1 2 3 4 5 6 7 8 भनेको यसको पनि कति रिमेनिङ स्लट कतिवटा हुनुभयो, 8वटा हुने भयो भन्छ, कुरा बुझ्नुभयो। र अब यहाँ बुझ्नुहोस् है, यही रिमेनिङ स्लट भनेको अब इच वर्ड स्पेस भन्नुको मतलब के त भन्दाखेरि अब रिमेनिङ स्लटहरू चाहिँ हेर्नु है, रिमेनिङ स्लटहरू चाहिँ हामीले अब के भने क्वेसन अनुसार हेर्नुहुन्छ भने क्वेसन अनुसार हामीले के भने extra space between words will be distributed evenly as possible. हाम्रो फर्स्ट प्रायोरिटी के हुने गर्छ, एक्स्ट्रा स्पेसहरूलाई के हुने गर्छ, रिमेनिङ स्लटहरूलाई के हुन्छ इभेनली डिस्ट्रिब्युट गर्नुपर्छ, हाम्रो प्रायोरिटी त्यो हुने काम गर्छ। So that we do something like this here है। यदि स्पेस यहाँ फेरि if condition पनि लगाएको छु मैले, यदि space slot is equal to 0 छ भने इच वर्ड स्पेस पनि के 0 राख भन्यो, नत्र भने चाहिँ remaining slot divide by space slot गरेको छु। यो भन्नुको मतलब के हो भन्दाखेरि यदि स्पेस स्लट त 0 भन्नुको मतलब स्पेस चाहिँ यहाँ हेर्नु त ल इनपुट वर्डमा वर्ड्स is equal to हाम्रो सपोज मानौँ कि वर्ड्स is equal to हाम्रो होइन, यसरी चाहिँ दिस मात्रै आयो भने चाहिँ, यसमा के को एक्स्ट्रा स्पेस हुन्छ र? कुरो बुझ्नु भएन? You got me or not? मतलब कुरो बुझ्नु भएन? यदि स्पेस कुरा बुझ्नु भएन, यदि स्पेस स्लट नै 0 भयो भने यहाँ त स्पेस स्लट त 0 हुने भयो नि त। कहाँ यत्रो यत्रो लुप लाउँदाखेरि त स्पेस स्लट 0 हुने भयो कि भएन? हेर्नु त यदि वर्ड्स is equal to यो मात्रै दिएको छ अरे होइन भने त स्पेस स्लट कति हुनुभयो, लुप चल्दाखेरि के हुनुभयो, स्पेस स्लट त सुरुमा त 0 थियो, हाम्रो पनि सुरुमा त 0 थियो, कुरा बुझ्नु भयो। सो that यस्तो कन्डिसन छ भने चाहिँ हाम्रो के हुनुभयो, अब यहाँ हेर्नु त remaining slot divide by space slot भन्दा के रिमेनिङ स्लटै हाम्रो 0 छ भने डिभाइड बाई स्पेस स्लट के 0 भन्दा यो के हुनुभयो, यो त यो कस्तो इरोर आउने भयो नि त। यो यसलाई के भन्छ अरे हामीले सानसानो एउटा पढ्थ्यौँ हामीले के भन्छ, यसलाई के भन्छ इन्फिनिटी हुने गर्छ। अब यो त इन्फिनिटी आउनु त अलिकति यो के भयो इरोर भयो क्या। सो यो यस्तो इर्स केसेसलाई चाहिँ सल्भ गर्नको लागि चाहिँ हामीले के गरेको यो भन्दाखेरि यदि स्पेस स्लट चाहिँ 0 छ भने इच स्पेसलाई 0 राख, नत्र भने के अरे इभेनली डिस्ट्रिब्युट गर्नको लागि चाहिँ हामीले के remaining slot divide by space slot गरेको हो। यो चाहिँ के नगर्नु स्पेस स्लट चाहिँ रिमेनिङ स्लट चाहिँ के अरे इभेनली डिस्ट्रिब्युट गर्न सकिन्छ कि सकिन्न भनेर गरेको टेस्ट गरेको हो है त। अब रिमेनिङ स्लट हाम्रो कति छ अरे 8 छ होइन, 8 डिभाइड बाई स्पेस स्लट कति छ, स्पेस स्लट त हाम्रो त 2 छ, 2 छ किनभने 8 डिभाइड बाई 2 गर्दा कति हुनुभयो 0 आउँछ कि आउँदैन भनेको मतलब यस है। के हुनुभयो हाम्रो चाहिँ इच वर्ड स्पेसमा कति आउनुभयो हाम्रो यहाँ कति आउनुभयो भने 2 4 जा 8 होइन, भनेपछि इच वर्ड स्पेसमा कति आउनुभयो हाम्रो यहाँ इच वर्ड स्पेसमा कति आउनुभयो हेर्नु है। अब इच वर्ड स्पेसमा कति आउनुभयो 4 आउनुभयो होइन, किन भन्दाखेरि 8 डिभाइड बाई 2 गर्दाखेरि होइन हाम्रो 8 हो कि नि कुरो पनि यो चाहिँ के हो रिमेनिङ स्लट हो नि होइन, रिमेनिङ स्लट गर्दाखेरि 16 माइनस गर्दा यता हुनुभयो, अनि यो चाहिँ स्लट भनेको चाहिँ यो गर्दाखेरि यो आउनुभयो होइन। अब यो एक्स्ट्रा स्पेस यदि 0 राख सेम केस यसमा पनि होइन, यदि स्पेस स्लट 0 छ भने एक्स्ट्रा स्पेस पनि 0 राख भन्यो, नत्र भने के remaining slot module space slot गर भनेको मतलब रिमेनिङ स्लट कति छ र हाम्रो रिमेनिङ स्लट त हाम्रो 8 छ, 8 डिभाइड बाई 2 गर्दा रिमाइन्डर कति आउँछ होइन 0 आउने काम हुन्छ। एक्स्ट्रा स्पेस हाम्रो छ त भन्ने काम गर्छ, एक्स्ट्रा स्पेस त हाम्रो छैन, भनेपछि एक्स्ट्रा स्पेस के हुनुभयो, एक्स्ट्रा स्पेस सुरुको लाइनमा के हुनुभयो 0 हुनुभयो, किन भन्दाखेरि 8 मोडुलो 2 गर्दाखेरि के हुनुभयो 0 हुनुभयो, यो भनेको 8 डिभाइड बाई 2 गर्दाखेरि 4 आउने भयो।
कुरो पनि यसरी चाहिँ हाम्रो के भयो, इच वर्ड स्पेस आयो र एक्स्ट्रा स्पेस। यो चाहिँ किन गर्यो भने यदि एक्स्ट्रा स्पेस छ भने चाहिँ होइन, यदि एक्स्ट्रा स्पेस छ भने हामीले के भनेको छ अरे क्वेसनमा, यदि एक्स्ट्रा स्पेस होइन एक्स्ट्रा स्पेस छ भने चाहिँ इभेनली डिस्ट्रिब्युट हुँदैन भने चाहिँ हामीले के गरेर त्यसलाई चाहिँ लेफ्ट साइडमा एसाइन गर भने नि त, हो कि होइन? भन्नुको मतलब यदि यो चाहिँ रिमेनिङ स्लट चाहिँ यदि इभन नम्बर आयो भने त इभेनली इच वर्ड स्पेसमा नम्बर आउँछ, एक्स्ट्रा स्पेस 0 हुने काम गर्छ, हो कि? यदि रिमेनिङ स्पेस चाहिँ जब 7 आउँछ, 7 आयो भने के हुन्छ, रिमेनिङ स्पेस चाहिँ 7 आयो भने के हुन्छ भन्नु त, रिमेनिङ स्पेस 7 आयो भने त इच वर्ड स्पेस के हुन्छ, इच वर्ड स्पेस त के हुन्छ, इच वर्ड स्पेस हाम्रो कति हुन्छ भन्नु त, 7 डिभाइड बाई 2 गर्दा कति भयो, 2 3 जा 6, 3 पोइन्ट कति आउँछ भनेको 3 तिनवटा आउनु भयो। एक्स्ट्रा स्पेस कति हुनुभयो, एक्स्ट्रा स्पेस भनेको कति हुन्छ, एक्स्ट्रा स्पेस इक्वल कति हुन्छ, फेरि 7 मोडुलो 2 गर्दाखेरि हाम्रो कति हुन्छ, 1 आउँछ कि आउँदैन भने चाहिँ एक्स्ट्रा स्पेस हाम्रो के छ 1 हुन्छ नि त। यदि रिमेनिङ स्लट चाहिँ हाम्रो के हो 7 आयो भने, हो कि यो अहिले पनि यो केस आउँछ है, यो सेकेन्ड लाइनमा आउने काम गर्छ, किनभने 1 2 3 छ नि त होइन, त्यो आउने काम गर्छ, हामीले अहिले त्यसलाई हेर्ने काम गर्छौँ है त। सो that first लाइनको कुरा गर्नुहुन्छ भने यो फर्स्ट लाइनमा चाहिँ सेटिस्फाई गर्नको लागि चाहिँ हाम्रो के भयो, इच वर्ड स्पेस चाहिँ 4 आएको छ भने एक्स्ट्रा स्पेस कति आएको छ 0 भने चाहिँ केही पनि छैन, रिमेनिङ स्लट कति छ 8 छ भन्ने काम गर्यो। सो यसले चाहिँ त्यो काम गर्ने काम गर्छ। यदि j is equal to n छ भने each words is equal to 1 राख, एक्स्ट्रा स्पेस इक्वल टु 0 राख भनेको भन्नु यो केस कति बेला हुन्छ भन्दाखेरि लास्ट है, लास्टलाई हो यो चाहिँ लास्ट लाइनलाई चाहिँ एकदमै काम लगाउने काम गर्छ। अहिले चाहिँ योतिर नजाऊँ। अनि नत्र भने अब के गर यहाँ result dot append self dot get final word I J होइन इच वर्ड स्पेस र वर्ड्स, यसमा चाहिँ एक्स्ट्रा स्पेस छुटेछ है, यहाँ चाहिँ एक्स्ट्रा स्पेस भन्ने कुरा छुटेछ होइन, एक्स्ट्रा स्पेस वर्ड्स भनेर यसरी चाहिँ हामीले के गर्नु भने फङ्सन कल गऱ्यौँ। यो फङ्सन कल गर्ने साथ के हुन्छ अरे अब हाम्रो यो यता कल हुने काम गर्छ, यता कल भएर आयो है। अब यसमा चाहिँ के के हुन्छ भन्दा यो फाइनल कल गरिसकेपछि यहाँ चाहिँ हाम्रो I J each words extra space words आउने काम गर्छ। हाम्रो अझैसम्म पनि एउटा लाइन बनिसकेको छैन है, एउटा लाइन चाहिँ क्रिएट भइसकेको छैन, यसलाई अझ राम्रोसित बनाइसकेको छैन। हाम्रो त काम के हो, यता लेफ्ट साइडमा त के हुनु हुँदैन, धेरै हुँदैन न। यदि एक्स्ट्रा स्पेसहरूलाई के गर्नुपर्छ अब इभेनली डिस्ट्रिब्युट गर्नुपर्छ। अब त्यही गर्न खोजिरहेको हामीले होइन, र एउटा लाइन चाहिँ राम्रो एउटा फिट गराउने एक्ज्याक्टली एज म्याक्स विड्थ गराउन खोजिरहेको हो। सो अब यस्तो छ भने हाम्रो यास एउटा स्ट्रिङ क्रिएट गरिन्छ र हाम्रो चाहिँ के हुन्छ अरे आईदेखि जे, आईको भ्यालु कति थियो अरे हाम्रो सुरुमा, आईको भ्यालु कति छ अरे हाम्रो, आईको भ्यालु त 0 छ, हेर्नुहोस् आईको भ्यालु कति छ 0 छ है, सुरुमा आईको भ्यालु 0 छ, जेको भ्यालु कति छ, जेको भ्यालु फेरि 3 छ, भनेको मतलब 0देखि 2सम्म हो कि न, 0देखि 2सम्म के हुनुभयो लुप चल्ने भयो, 0देखि 2सम्म के हुनुभयो लुप चल्ने भयो। र हाम्रो चाहिँ अब लुप चल्ने भयो चाहिँ अब हेर्नु यहाँ के भनिरहेको छ भनेको सुरुमा जेको भ्यालु चाहिँ वर्ड्स 0मा के छ यासको भ्यालु चाहिँ त्यहाँ एड गर भने, भन्नुको मतलब एउटा स्ट्रिङमा चाहिँ हामीले के गर्यौँ हामीले एड गर्दै जान्छ। भन्नुको मतलब अब के हो सुरुमा चाहिँ के को भ्यालु सुरुमा कति हुन्छ 0 आउँछ, वर्ड 0मा के छ टिएचआइएस दिस छ के अरे होइन, दिस छ के अरे। अब चाहिँ यो बल्ल हो है, यहाँ लाइनमा एड गर्न खोजिरहेको भन्छ, त्यही भएर यास इक्वल टु के हुनुभयो दिस आउने काम गर्छ। भनेको अब एउटा लाइनमा के हुनुभयो दिस बस्छ सुरुमा चाहिँ खुवाउनु भयो दिस बस्यो, दिस बसिसक्यो। अब लुप भित्रभित्र के के हुँदै जान्छ हेर्नु है। अब k is equal to j minus 1 हो भने कन्टिन्यू गर्नुहोस् अथवा ब्रेक गर्दा पनि हुन्छ है। भन्नुको मतलब यदि लास्ट वर्ड हो चाहिँ भयो भने चाहिँ त्यसलाई चाहिँ स्किप गर्नुहोस् भनेको, यो अहिले पर तपाईँलाई हाम्रो काम लाग्दैन। र यहाँ हेर्नुहोस् भने फर यो अन्डरस्कोर है, underscore in range each word space भनेको एड बेस के स्पेस भनेको एउटा स्पेस एड गर्नुहोस् भनेको भने चाहिँ दिस पछि एउटा स्पेस एड गर्नुहोस् भनेको भन्नुको मतलब अब यो सुरुमा सुरुमा this add भयो यासमा होइन, सुरुमा के भयो अब यहाँ यास इक्वल के भयो सुरुमा चाहिँ हाम्रो स्ट्रिङमा त यहाँ चाहिँ दिस बस्यो, अनि यहाँ चाहिँ स्पेस आउने काम कसले गर्यो यसले गर्यो होइन, यसले चाहिँ स्पेस एड बेस स्पेस भनौँ। र यदि एक्स्ट्रा स्पेस छ भने चाहिँ के गर ग्रेटर देन 0 छ, हाम्रो एक्स्ट्रा स्पेस कति थियो हाम्रो सुरुमा हेर्नु त 0 थियो कि थिएन, 0 थियो कि थिएन, मोडुलो 8 डिभाइड बाई 2 गर्दा रिमाइन्डर कति आउँछ 0 आउँछ कि आउँदैन। सो that हाम्रो के हुँदैन यहाँ एक्स्ट्रा स्पेस के हुन्छ 0 छैन, त्यही भएर हाम्रो के अरे केही पनि गर्नु परेन, यसलाई एक्जिट हान्नु पऱ्यो। र यो पनि तपाईँलाई अहिले हामीले चाहिँदैन, कुरो पनि केही पनि चाहिँदैन होइन, यो पनि चाहिँदैन भनेपछि अब एकैचोटि हामी फेरि के गर्नु पऱ्यो एउटा फेरि स्पेस यो पनि चाहिँदैन होइन, सरी यो पनि चाहिँदैन, यो चाहिँदैन। अनि यहीँ सरी यहीँ थिम चाहिन्छ होइन। यहाँ इच वर्ड स्पेस कति हो भन्नु त हाम्रो यहाँ इच वर्ड स्पेस त 4 छ नि त, कस्तो बिर्सेको मैले त, इच वर्ड स्पेस कति सुरुमा हाम्रो 4 छ भने चाहिँ यो कति हो 4 चोटि स्पेस बस्छ भन्छ। भन्नुको मतलब त के हो एड बेस भनेको 4 भनेपछि दिसपछि 4वटा बस्छ, 1 2 3 4वटा बस्छ, बुझ्नुभयो? किन अरे भन्दाखेरि इच वर्ड स्पेस कति हाम्रो? इच वर्ड स्पेस त 4 छ नि त। 8 डिभाइड बाई 2 गर्दा कति हुन्छ? 4 आउँदैन? एक्स्ट्रा स्पेस कति हुन्छ? 8 डिभाइड बाई 2 गर्दा रिमाइन्डर 0 आउँदैन? That's why है, हामी एक्स्ट्रा स्पेसतिर नजाऊँ, यहीँ के हुन्छ, चारवटा स्पेस बन्ने काम गर्छ। अनि त्यसपछि के हुने काम गर्छ भन्दाखेरि यो एक्स्ट्रा स्पेस केही पनि छैन, यो चाहिँ हाम्रो लेन्थको अहिले कुरै आउँदैन होइन, अझै यो आइसकेको छैन। हाम्रो यहाँ यहीँभित्र लुप चलिरह नि, यहाँसम्म हो नि त लुप त, यसको लुप त यहाँसम्म मात्रै हो नि त। अनि फेरि अब अर्को लुप चल्छ, अर्को लुप चल्दाखेरि अब 0 भइसकेपछि के को भ्यालु 0 भइसक्यो, अब के को भ्यालु कति हुन्छ? 1 हुने काम गर्छ। हाम्रो लुप चल्ने के हो? 0देखि 0 1 2 हो नि त। अब 0 भइसक्यो, अब 1को भ्यालु आयो। 1को भ्यालु गर्दाखेरि के हुन्छ भन्छ, वर्ड 0 1मा के छ भन्नु त? वर्ड 1मा के छ? वर्ड 1मा के छ? डी 0 1मा के छ? IS छ कि छैन? भने चाहिँ अब के गर भन्दा यासमा चाहिँ अब वर्ड्स चाहिँ यासमा राख भनेको छ। अब यास इक्वल के हुनु भयो? अब यहाँ IS बस्ने भयो, ठिक छ? IS बस्ने भयो, ठिक छ। अब यसरी चाहिँ IS बस्ने काम गर्छ। अनि यो तपाईँलाई चाहिँदैन, यो लास्ट वर्ड भने चाहिँ चाहिन्छ होइन। यदि इच वर्ड स्पेस छ भने इच वर्ड स्पेस त फेरि किन अर्को लुप चल्दा चल्यो भने त फेरि इच वर्ड हाम्रो कति छ अरे? हाम्रो यहाँ 4 छ कि छैन? इच वर्ड स्पेस 4 छ कि छैन? सो that हाम्रो 4 चोटि के हुनुभयो? स्पेस काउन्ट हुनु भने चाहिँ त्यही भएर फेरि के हुनुभयो? इच पछि चारवटा स्पेस, 1 2 3 चारवटा स्पेस आउने काम गर्छ, ठिक छ। एक्स्ट्रा स्पेस हाम्रो त 0 छ, हेर्नुहोस् एक्स्ट्रा स्पेस हाम्रो सेकेन्ड लुपमा पनि के छ? 0 छ, सरी 0 हुन्छ नि त होइन, 0 भइरहेको छ। अनि त्यसपछि हामी फेरि लुप चल्छ, फेरि लुप चल्दाखेरि के हुन्छ भन्दाखेरि अब 1 पछि सकेपछि के त्यो हुन्छ? 2 आयो, हो कि होइन? 2 आयो भनेपछि 2 आएपछि हाम्रो के हुन्छ भन्दाखेरि 2मा के छ भन्छ? ओ 2मा के छ भन्नु त? ओ 2मा त एन छ भनेपछि अब फेरि के हुनुभयो? यासमा चाहिँ एड गर भन्नु। त्यही भएर हाम्रो यहाँ के हुनुभयो? एन बस्ने काम गर्छ। एन बसेर पछि हाम्रो के हुनुहुन्छ भन्दाखेरि यो k is equal to j minus 1 हो भन्छ। जे माइनस 1, जेको भ्यालु कति छ अरे हाम्रो? जेको भ्यालु त 3 छ, 3 माइनस 1 त सरी 3 माइनस 1 2 छ। के को भ्यालु कति छ? 2 छ। 2 पछि 2 छ भने चाहिँ कन्टिन्यू गर भन्नुको मतलब यसको काम के हो भन्दाखेरि यसको काम चाहिँ यहाँ एक्स्ट्रा स्पेस नराख भनेको मतलब। अब यसपछि यहाँ आइएन एएन पछि यहाँ तलपट्टि बाहिर एक्स्ट्रा चाहिँ के राख? स्पेस नराख भनेको है। यसले चाहिँ त्यसो भनेको हो। अनि त्यसपछि एक्स्ट्रा अब यसपछि के हुनु भन्दाखेरि यो चाहिँ यो लुप नै के हुनुभयो यहाँ यो कन्टिन्यू भन्ने बित्तिकै यो लुप नै के हुनुभयो? यो एक्जिट हुने काम गरो। अनि त्यसपछि हामी फेरि के आउने काम गर्छ? एक्जिट हुने काम गरो। अनि त्यसपछि यो when length of less than or equal to यसलाई चाहिँ एड गर भन्छ। यो चाहिँ के भने pad remaining space at end if needed अरे, यदि निडेड छ भने चाहिँ एक्स्ट्रा स्पेस राख भन्छ होइन। अब यहाँ हेर्नुहुन्छ भने यो यसमा के भनेको छ भन्दाखेरि लेन्थ अफ या चाहिँ यदि लेस देन भनेको यो भनेको के यो लुप सकेपछि, यो फर लुप सकेपछि है, यो लुपबाट बाहिर हो नि त, यो त कुरो नि यो लुपबाट के हो बाहिर है। यो एक्जिट आइसकेपछि हाम्रो यहाँ के हुन्छ? एक्जिट आइसकेपछि के हुन्छ? यो हुने गर्छ। अब length of S is less than max width हो, म्याक्स विड्थ कति अरे हाम्रो? 16 हो नि त। लेन्थ अफ यास कति भइसक्यो हाम्रो? हेर्नु त यास त हाम्रो कति भइसक्यो हेर्नु त, यहाँ चारवटा, यो 4, यो 2, यो 2, यो चारवटा, यो चारवटा, यो चारवटा, यो चारवटा, अन्त 4 plus 4 8 9 10 11 12 13 14 15 16 भनेपछि length of S is equal to 16 भनेपछि यो पनि के भयो? लेन्थ अफ यास कतिबाट भयो? यो लेन्थ अफ यास कति भइसक्यो अब यहाँ? 16 भइसक्यो। त्यही भएर यो हाम्रो पनि चल्दैन, त्यही भएर एकैचोटि रिटर्न यास गर्ने काम गर्छ। भनेको मतलब यास हाम्रो के भयो? यो नै के हुने भयो? रिटर्न हुने काम गर्छ। सो that अब चाहिँ हाम्रो के भयो? रिटर्न यो भइसक्यो है। भन्नुको मतलब यसरी चाहिँ रिटर्न भइसकेपछि हाम्रो के हुनुभयो? यहीँ आउने काम गर्छ। रिजल्टमा चाहिँ के हुन्छ? एपेन भने के भनेपछि अब रिजल्टमा हाम्रो के हुने भयो? अब यो रिजल्ट is equal to हाम्रो के हुनुभयो? अब यो रिजल्ट is equal to हाम्रो रिजल्ट is equal to त के छ हाम्रो एउटा स्पेस के अरे इम्टी लिस्ट बनाउँ न भने यसरी चाहिँ हामीले के गर्छ हाम्रो यहाँ दिस होइन 1 2 3 चारवटा अनि IS होइन अनि 1 2 3 चारवटा अनि एएन भनेपछि अनि यसरी चाहिँ हाम्रो के हुन्छ पहिलो चाहिँ के हुने भयो? यो लाइन बन्यो भन्ने कुरा भएको छ। यस्तै गरेर अब यस्तै गरेर हाम्रो के हुनुभयो? अब यो लुप चल्ने भयो होइन। अब यो चाहिँ एन्ड एपेन भइसकेपछि हाम्रो अझै एउटा छ है, यहाँ हेर्नुहुन्छ भने अब के हुन्छ भने आईको भ्यालु चाहिँ जेको भ्यालु जे छ आईमा राख्नुहोस् अनि रिजल्ट के गर्नुहोस्? रिटर्न गर्ने काम गर्नुहोस् भनेको। यो चाहिँ I is equal to J भनेको चाहिँ यसकै तलपट्टि हुन्छ है, मैले नअटेर लेखेको भने रिटर्न रिजल्ट भनेको चाहिँ यो वाइल लुपको ठ्याक्क तलपट्टि हुन्छ है, वाइल लुपको ठ्याक्क तलपट्टि यहाँ आउने काम गर्छ, यसको चाहिँ भित्रपट्टि हुने गर्छ है यो चाहिँ होइन। I is equal to J चाहिँ भनेको मतलब अब यहाँ तिमी यसको तलपट्टि के रहेछ? I equal to J, जेको भ्यालु कति थियो हाम्रो? जेको भ्यालु त हाम्रो कति थियो भन्दाखेरि त 3 थियो। अब हाम्रो के हुनुभयो? जेको भ्यालु कति हुनुभयो? 3 हुने भयो है त।
हाम्रो त्यो जे is equal to त हाम्रो यहाँ 3 भनेर छोडेको थियौँ नि त होइन, जे is equal to 3 भनेर छोडेको थियौँ। अनि जे is equal to 3 count गर्दाखेरि के भयो थियो हाम्रो 16 18 आएको थियो होइन, 18 is not equal to 16, त्यही भएर हाम्रो लुप नै एक्जिट भएर आएको थियो। So that J is equal to हाम्रो कति थियो 3 आइरहेको थियो। र यो जेको भ्यालु 3 चाहिँ के राख आईमा राख भनेको ठ्याक्क रिजल्टको ठ्याक्क तलपट्टि हुन्छ है यो चाहिँ है। अब राख भन्नु छ। अब हाम्रो I is equal to कति हुनुभयो, अब यो 3 हुने भयो, जेको भ्यालु जे छ आईको भ्यालु त्यही हुने भनेपछि अब I is equal to कति हुनुभयो हाम्रो यो 3 हुने भयो। अब I is equal to 3 हेर्नुहोस् है। अब फेरि हाम्रो यहाँ लुप चल्छ। अब हामी फेरि यहीँ पोजिसनमा आयौँ, कुरा बुझ्नुभयो, यहाँ पोजिसनमा आयौँ। अब सर्टकटमा गरिदिन्छु है। अब हाम्रो नेक्स्ट होइन, अब I is equal to हामी फेरि यही पोजिसनमा आइसक्यौँ होइन। त्यसपछि हाम्रो I is equal to 3 भयो। I is equal to 3 किन भएको अरे, किन भन्दाखेरि हाम्रो जेको भ्यालु जे छ आईको भ्यालु त्यही नै राख भनेर हाम्रो चाहिँ के भन्छ इन्डिङ भएको छ होइन। त्यही भएर चाहिँ हाम्रो के भयो अर्को लुप चल्दाखेरि हाम्रो के भयो I is equal to 3 हुने काम गर्छ। यसो हो भने चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि letter count is equal to 7, किन भन्दाखेरि लेन्थ अफ वर्ड होइन, लेन्थ अफ वर्ड्स के कति पऱ्यो I words 3मा कति छ हेर्नु त यहाँ 0, यो 0 1 2 3 4 5 6 हो नि त। 3मा कति इक्जाम्पल छ, इक्जाम्पलको लेन्थ कति छ 1 2 3 4 5 6 7 भनेपछि त्यही भएर हाम्रो 7 भयो होइन। जेको भ्यालु के र ए आईको भन्दा एक स्टेप बढाउँदा 3 छ भने 4 बढाउँ। स्पेस लट अब हाम्रो के भयो 0 हुन्छ है। अब सेकेन्ड लुप चल्दैछौँ हामी, सेकेन्ड लुप चल्दैछौँ जसको I is equal to 3 हुन्छ। किन भएको अरे फेरि पनि भनिदिन्छु म, यहाँ यसले गर्दाखेरि भएको है। यहाँ मैले फेरि यहाँ हेर्नु है, यो I is equal to J भएको हुनाले त्यसैले नै गर्दाखेरि हाम्रो यो भएको हो होइन। सो त्यस कारणले भएको होइन, जे is equal to के भयो हाम्रो, सरी I is equal to 3 भएको हो। अब त्यसपछि हाम्रो यो चाहिँ के भयो स्पेस लट हाम्रो के भयो 0 हुन्छ। अब हाम्रो आउँछ फेरि यहाँ वाइल लुपमा आउने काम गर्छौँ। अब वाइल लुप गर्दा जे is less than an भनेको जेको भ्यालु कति 4, 4 is less than 7 त हुने भएन होइन, कुरा पनि 7 हो कि होइन? हेर्नु त यो इनपुट्स अफ वर्ड्स कति हो 7 हो कि होइन, 0देखि 6 भनेपछि 7 हुने भयो नि त। सो that 7 हुने भयो। अब यो त 2 नै हुने भयो, स्पेस लट प्लस यो गरौँ है त। अब स्पेस लट कति छ सुरुमा 0 छ, प्लस लेटर काउन्ट कति छ 7 छ, plus length of word J, जेको भन्नु कति छ अरे, जेको भ्यालु कति छ 4 छ भनेपछि 4 कति छ हेर्नु त 0 1 2 3 4, 4को भ्यालु कति छ 2 भनेपछि 2, सो that हामीले 2 एड गऱ्यौँ अनि प्लस 1 गऱ्यौँ which is 10 which is less than equal to 16 भनेको। त्यही भएर एउटा लाइनमा हाम्रो लाइनमा के बस्ने भन्दाखेरि लेटर काउन्ट कति हुनुभयो भन्दाखेरि जेको पनि एड गर भन्छ, पहिले 7 बस्यो अनि अब 2 पनि बस भन्छ, त्यही भएर 9 हुने भयो। स्पेस लट कति हुने 1 हुने भयो, जेको भ्यालु भयो 5 हुने भयो। किनभने स्पेस लट के हुने भयो अरे दुईवटा वर्डको बिचमा एउटा स्पेस भनेको हो कि होइन। सुरुमा चाहिँ एउटा वर्ड मात्रै बस्यो, यसले के भने एउटा वर्ड मात्रै, वर्ड के थियो अरे इक्जाम्पल मात्रै बस्यो, अनि त्यसपछि भित्र गएर के हुनुभयो अफ पनि के हुनुभयो बस्ने काम भयो। यसको आउटपुट कस्तो आउने काम चाहिँ हेरिहालौँ है त्यहाँ। भन्नुको मतलब सुरुमा यो हुँदाखेरि के थियो, यो सुरुको मात्रै इक्जाम्पल मात्रै बसिरहेको थियो। अब यो भित्रपट्टि यो वाइल लुप चल्दाखेरि के हुनुभयो अफ पनि बस्यो, त्यही भएर हाम्रो के हुनुभयो बिचमा स्पेस, किन भन्दा स्पेस लट 1 भइसक्यो होइन, त्यही भएर एउटा स्पेस भइसक्यो, अफ पनि यसमा एड भइसकेको छ होइन। अब हेर्नु छ भने अब फेरि अर्कोचोटि लुप चल्छ। अब जेको भ्यालु कति हुन्छ अब हाम्रो जे is equal to 5 हुने काम गर्छ। जे is equal to 5 हुँदाखेरि के के हुन्छ हेरौँ है त। अब हेर्नुहुन्छ भने जे is equal to त 5 भइसक्यो होइन, लुप फेरि चल्छ भने चाहिँ अब हाम्रो के हुने भयो, अब यहाँ स्पेस लट कति भयो 1 छ 1 भयो। लेटर काउन्ट कति छ, लेटर काउन्ट हाम्रो कति थियो अरे 9 थियो, 9 हुने भयो। अब यो लेन्थ अफ वर्ड जे, जेको भ्यालु कति छ 5 छ भनेपछि 5मा कुन छ भ्यालु त भन्नु त 0 1 2 3 4 5 भनेको के हो टेक्स्ट हो कि होइन, टेक्स्टको भ्यालुको लेन्थ कति छ 1 2 3 4 छ कि छ भनेपछि त्यो सो that हाम्रो के भयो 4 भयो, प्लस 1 चाहिँ हामीले एड गरियो होइन। अनि which is total कति हुन्छ 15 हुने काम गर्छ, which is less than or equal to 16 हो किन भने चाहिँ ट्रु हुने भयो। त्यही भएर हाम्रो के हुने भयो अब यो पनि के हुने भयो टेक्स्ट पनि के हुने रहेछ त्यो लाइनमा चाहिँ एड हुने काम गर्दो रहेछ होइन। त्यही भन्ने बुझ्यो। त्यही भएर हाम्रो लेटर काउन्ट कति भयो अब 13 हुने भयो होइन। स्पेस लट कति भयो 2, 2 किन भएको अरे हाम्रो चाहिँ तिनवटा वर्ड चाहिँ एउटा लाइनभित्र के हुनुभयो फिट हुने भयो, त्यही भएर चाहिँ तिनवटा स्ट्रिङभित्र चाहिँ दुईवटा स्पेस बस्ने भयो, त्यही भएर स्पेस 2 हुने भयो। जे is equal to अब 6 हुने भयो। यसले कस्तो देखाउने काम गर्छ हेरौँ है त। यसले कस्तो देखाउने काम गर्छ अब EXAMPLE होइन एउटा स्पेस अनि OF एउटा स्पेस अनि यो हाम्रो टेक्स्ट TEXT हो कि यसरी चाहिँ हाम्रो के हुनुभयो बस्ने काम गर्छ है त। अब ठिक छ। अब हाम्रो हेर्नुहोस् है यसरी चाहिँ टेक्स्ट इक्जाम्पल अफ टेक्स्ट पनि के भयो एउटा लाइनमा चाहिँ के भइसक्यो सेकेन्ड लाइनमा चाहिँ हाम्रो फिट भइसक्यो। अब हाम्रो जे is equal to अब हाम्रो कति 6 छ है। जे is equal to 6 गर्दा के हुन्छ, जे is equal to 6 गर्दाखेरि त हाम्रो जे is equal to 6 गर्दा कति हुन्छ भन्नु त? अब जे is equal to 6 गर्दाखेरि चाहिँ अब हाम्रो के हुन्छ त? जे is equal to 6 गर्दाखेरि त स्पेस स्लट कति हुन्छ? 2 छ कि छैन? त्यही भएर 2 बस्यो होइन। लेटर काउन्ट कति भयो? 13 छ कि छैन? त्यो 13 बस्यो। अब हेर्नु यहाँ जेको भ्यालु कति छ? 6। लेन्थ अफ वर्ड्स जेको भ्यालु 6 छ भनेपछि यहाँ 6मा हेर्नु त 0 1 2 3 4 5 6मा जस्टिफिकेसन छ। यसको लेन्थ कति छ? यसको लेन्थ कति छ भन्दा 14 छ है। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, यो पनि स्पेस पनि काउन्ट हुन्छ है यहाँ। ए पोइन्ट छ क्या यहाँ, फुल स्टप छ लास्टमा, त्यही भएर 14, त्यही भएर हाम्रो के भयो? 14 भयो, प्लस 1 चाहिँ यहाँ यसो गएको which is equal to 30, which is not equal to less than equal to 16। So that हाम्रो के भयो? लुप नै के हो? एक्जिट भयो। That means यो लुपले के भन्यो भन्दाखेरि हाम्रो त्यो सेकेन्ड लाइनमा चाहिँ हाम्रो सिर्फ यो तिनवटा स्ट्रिङ मात्र के हुनुभयो? बस्ने भयो, जसमा चाहिँ स्पेस स्लट दुईवटा हुने काम गर्छ, एउटा दुईवटा हुने काम गर्छ है, त्यस्तो भनेको छ होइन। अब यो यसको चाहिँ यसले कति, अब यसले चाहिँ कतिवटा चाहिँ स्पेस, किन भन्दाखेरि हाम्रो चाहिँ विड्थ कति छ अरे? हाम्रो विड्थ त म्याक्स विड्थ कति छ भन्नु त? म्याक्स विड्थ त हाम्रो त 16 भनेर दिएको हुन्छ नि त होइन। म्याक्स विड्थ त 16 भनेर दिइरहेको हुन्छ। म्याक्स विड्थ त हाम्रो कति दिएको छ? 16 दिएर छ। लेटर काउन्ट कति हुनुभयो? लेटर काउन्ट त हाम्रो कति हुनुभयो अब यो लेटर काउन्ट त हाम्रो 13 भइसकेको छ, हो कि होइन? 13 भइसकेको छ भनेपछि 13 भइसकेको छ, रिमाइनिङ स्लट कति हुनुभयो त? भनेको मतलब रिमाइनिङ स्लट हाम्रो कति हुनुभयो? रिमाइनिङ स्लट चाहिँ हाम्रो कति हुनुभयो? 16 minus 13 is equal to 3 हुनुभयो। त्यही भएर हाम्रो के भयो? 3 हुनुभयो। अब हेर्नुहोस्, अब each words is equal to 0, यदि space slot is equal to 0, हाम्रो स्पेस स्लट त हाम्रो 0 त छैन, हाम्रो स्पेस स्लट कति छ अरे? हाम्रो स्पेस स्लट त 2 छ, हो कि होइन? 2 छ, त्यही भएर हुने भएन। त्यही भएर हाम्रो remaining slot divide by space slot भनेको अब हाम्रो इच स्पेस हेर्नु, यो सेकेन्ड लाइन पनि एकदम इम्पोर्टेन्ट छ है। Space each space words is equal to remaining slot कति छ? रिमेनिङ स्लट हाम्रो रिमेनिङ स्लट कति छ हेर्नु त? 3 छ कि छैन? होइन, 3 छ, डिभाइड बाई होइन, डिभाइड बाई स्पेस स्लट कति छ र? स्पेस स्लट 2 छ होइन। स्पेस स्लट कति छ? 2 छ भनेपछि 2 गर्दा कति हुनुभयो यसको? अन्त 1 आउने काम गर्छ है। र त्यस्तै गरी एक्स्ट्रा स्पेस होइन, एक्स्ट्रा स्पेस हाम्रो कति हुनुभयो? अब extra space is equal to remaining slot कति छ अरे? 3, 3 मोडुलो स्पेस स्लट कति हुनुभयो अरे? 2 गर्दा कति हुनुभयो भन्नु त? यसको पनि 1 हुने काम गर्छ। भन्नुको अर्थ के हो त? यो एक्स्ट्रा स्पेस भनेको के रहेछ? हाम्रो मैले अघि नै पनि भनेको थिएँ होइन तपाईँहरूलाई, इभन छ भने के हुन्छ? इभनली डिस्ट्रिब्युट हुने काम गर्छ। इभन वर्ड छ भने के हुन्छ? इभनली डिस्ट्रिब्युट हुन्छ। अघिको केसमा हेर्नु त, अघिको केसमा के थियो? यी कति थियो भन्नु त? इच वर्ड स्पेस कति थियो? 4 थियो, हो कि इभन हो कि होइन? रिमेनिङ स्लट नै के थियो? इभन थियो, हो कि इभन भयो भने के हुन्छ त्यो? एक्स्ट्रा स्पेस आउँदैन कि, तर अड आउने बित्तिकै के हुन्छ? हाम्रो एक्स्ट्रा स्पेस के आउँछ? देखिने काम गर्छ। सो that हाम्रो यहाँ एक्स्ट्रा स्पेस त 1 देखेको, अघिकोमा देखेको थियो, अघिकोमा हाम्रो 0 देखेको थियो होइन। सो that अब यस्तो केस छ आयो है, यस्तो केस आयो, अब केही छैन, तनाव नलिनुहोस्। हाम्रो त अब सेकेन्ड लेयरमा गयौँ, यो केसमा अहिले हाम्रो आउने काम गर्छ यो J is equal to n भएको केसमा चाहिँ गर्नुहोस् भनेको, नत्र भने अब एकैचोटि एपेन्डमा गर्नुहोस्, result dot append self dot get final word। हामीले फङ्सन कल गऱ्यौँ, फङ्सन कलबाट हामीले के एक्सपेक्ट गऱ्यौँ भने त त्यो लाइन चाहिँ सेकेन्ड लाइन चाहिँ बनेर आउँछ भनेको छ होइन। सो that अब चाहिँ हाम्रो यो फङ्सन कल काम गर्छ। फङ्सन कल गरेर हामी यता आयौँ, यता आएपछि हाम्रो के हुन्छ? अब चाहिँ यो इच वर्ड स्पेसमा के के छ सबै मैले यहाँ लेखिसकेको छु होइन। Letter count, remaining slot, each word space, extra space सब देखिरहेको छ। आईको भ्यालु कति छ अरे हाम्रो, र आईको भ्यालु कति हुन्छ? आईको भ्यालु चाहिँ हाम्रो 3 हुने काम गर्छ। अनि जेको भ्यालु कति हुन्छ? जेको भ्यालु चाहिँ हाम्रो 5 हुन्छ, 6 हुन्छ, सरी 6 हुन्छ नि त होइन, 6 भएको नि त होइन। जेको भ्यालु कति थियो? 6 भएर छोडेको थियो होइन, आईको भ्यालु 3 थियो। अब हाम्रो लुप चल्छ, अब यहाँतिमा फेरि लुप चल्छ। यसरी चाहिँ हाम्रो फङ्सन कल हुन्छ होइन। जसमा चाहिँ के हुन्छ? 3 भनेको के अरे? 3 भनेको आई होइन, हेर्नु त यहाँ 3 भनेको के हो? आई हो कि हेर त यहाँ 3 भनेको चाहिँ आई हो है, 3 भनेको चाहिँ आई हो, I equal to 3, J भनेको 6 भयो होइन। अनि इच वर्ड स्पेस कति? इच वर्ड स्पेस 1 छ, अनि एक्स्ट्रा स्पेस कति छ? 1 छ, अनि वर्ड चाहिँ वर्ड छ। यसरी चाहिँ हाम्रो के हुन्छ? अब यो फङ्सन कल हुन्छ। अब फङ्सन कल हुने बित्तिकै अब के हुन्छ? एउटा फेरि नयाँ स्ट्रिङ बन्ने काम गर्छ र हाम्रो कल हुने काम गर्छ। अब के is equal कति हुन्छ? 3देखि 6 भन्नुको मतलब के छ? 3देखि 4 अनि 5, यति तिनवटा मात्रै के हुन्छ? लुप चल्ने काम गर्छ। अब लुप चल्दाखेरि सुरुमा हाम्रो के हुन्छ? 3को भ्यालु वर्ड्स 3मा के छ? वर्ड्स 3मा हेर्नु त के छ? 0 1 2 3 इक्जाम्पल छ कि सुरुमा हाम्रो के हुनुभयो? अब यहाँ यासमा के हुनुभयो? अब यो जब कति अरे सरी, के is equal to 3 हुने काम गर्छ। हाम्रो यास is equal to कस्तो आउने काम गर्छ अरे? यास इक्वल टु इक्जाम्पल भनेर बस्ने काम गर्छ, हो कि होइन? इक्जाम्पल भनेर बस्ने काम गर्छ सुरुमा। अनि के is equal to यो के हो? यो लास्टमा आउने काम गर्छ है, यो लास्टमा आउने काम गर्छ। अनि यो चाहिँ के हुन्छ भने इच वर्ड स्पेस छ भने त्यसमा के हेर्नुहोस्, स्पेस वर्ड गर्दैन हुन्छ। इच वर्ड स्पेस कति छ हाम्रो भन्नु त? इच वर्ड स्पेस त 1 छ, त्यही भएर हाम्रो के हुनुभयो, 1 चाहिँ यसमा एड गर्दैन भन्छ। त्यही भएर अब हाम्रो के हुन्छ, अब यो यास इक्वल टु इक्जाम्पल, अनि के हुन्छ यहाँ इक्जाम्पल, अनि यहाँ एउटा स्पेस आउने काम गर्छ। र अब यहाँ हेर्नुहोस् है, अब एक्स्ट्रा स्पेस यदि greater than or equal to 0 छ भने के हेर्नुहोस्, यसमा अझै एउटा एक्स गर्नुहोस् भनेको मतलब अब यसपछि के हुने हाम्रो यो यास इक्वल टु के हुने गर्छ फेरि इक्जाम्पल होइन, इक्जाम्पल अनि एउटा स्पेस, अनि फेरि के थियो अझ एक्स्ट्रा स्पेस थियो कि छैन, त्यो एक्स्ट्रा स्पेस 1 थियो नि, त्यही भएर एकचोटि मात्र के हुनुभयो ड्यास हुने काम गर्छ। यस्तो भनेको हुन्छ अब एक्स्ट्रा स्पेसलाई एकले घटाउनुहोस् भन्छ, त्यही भएर अब यो एक्स्ट्रा स्पेस के हुन्छ, यो 0 हुने काम गर्छ। ठिक छ, बुझ्नुभयो नि यो किन गरेको फेरि म भन्छु है अलि अनि त्यसपछि यो चाहिँ लास्टको कुरा आउँछ, अहिले म भन्छु है। यो वाइल लुप पनि हामीहरू लास्ट लाइनको कुरा हो यो चाहिँ। यो अब यो चाहिँ एक्स्ट्रा स्पेस यो किन गरेको त यतापट्टि वेट गरेको भन्दा तपाईँले यहाँ चाहिँ हाम्रो क्वेसन पढ्नुभयो भने चाहिँ क्वेसनमा के भनेको छ भन्दाखेरि यदि होइन extra space between words will be distribute evenly if the number of space on a line does not divide evenly between words the empty slot on the left will be assign more space भनेको लेफ्ट साइडतिर के हुनु पऱ्यो, एसाइन धेरै हुनु पऱ्यो, so that we added more space होइन इन the left side, किन भन्दा हाम्रो एक्स्ट्रा स्पेस एक्स्ट्रा आइरहेको थियो नि त 1 भनेर होइन, so that we added this one होइन। त्यसपछि यो एक्स्ट्रा स्पेस भयो, फेरि अब हामी फेरि लुप चल्छ, सेकेन्ड लुप चल्छ। अब के is equal to कति हुनुभयो, के is equal to 4 हुन्छ, जसमा चाहिँ अब यास is equal to के हुन्छ, इक्जाम्पल भयो होइन, इक्जाम्पल दुईवटा स्पेस आइसकेको छ। अब के हुनुभयो, के फोरमा के छ भन्नु त, यहाँ के फोरमा के छ, के फोरमा त हाम्रो के छ, के फोरमा त अफ छ, सो that हाम्रो अब के हुनुभयो यहाँ ओएफ आउने काम गर्छ होइन, अफ आउने काम गर्छ। र यो अहिले म भन्छु। अनि त्यसपछि यो चाहिँ के अरे भन्दाखेरि फेरि each word space, each word space कति छ हाम्रो भन्नु त, इच वर्ड स्पेस त 1 छ, त्यही भएर फेरि के हुन्छ एउटा स्पेस थपिने काम गर्छ होइन। एक्स्ट्रा स्पेस अब कति भयो, 0 छ, 0 छ होइन, त्यही भएर ग्रेटर देन यो चल्ने चल्ने भएन, फेरि अर्को लुप चल्छ। अर्को लुप चल्दाखेरि के हुनुभयो, अब के को भ्यालु कति हुनुभयो, के को भ्यालु कति हुनुभयो, अब यो के के is equal to 5 हुने काम गऱ्यो। त्यसपछि यास is equal to के दिनुभयो, एस इक्वल टु इक्जाम्पल होइन, इक्जाम्पल दुईवटा स्पेस ओएफ अनि एउटा स्पेस होइन। अनि त्यसपछि हाम्रो के हुनुभयो, के को भ्यालु कति 5, 5मा के छ भन्नु त हाम्रो 0 1 2 3 4 5 गर्दा टेक्स्ट छ छैन भन्छ, त्यही भएर हाम्रो के हुनुभयो यहाँ चाहिँ टेक्स्ट चाहिँ के हुनुभयो एड हुने काम गर्यो, हो कि होइन। अब यहाँ हेर्नुहोस् है, अब यहाँ गर्नुहोस् हेर्नु त, अब यहाँ हेर्नु त के is equal to j minus 1 भन्छ। जेको भ्यालु कति छ भन्नु त, जेको भ्यालु चाहिँ 6 छ कि छैन, 6 माइनस 1 भनेको कति 5 हो कि होइन, 5 हो भनेको के को भ्यालु कति हो, के को भ्यालु 5 is equal to 5 भयो भने के हुन्छ, 5 is equal to 5 भने के हुन्छ, कन्टिन्यू गर्नु। कन्टिन्यू भनेको मतलब के, कन्टिन्यू भनेको यो लुपबाट नि के गर्नु, एक्जिट हुने काम गर्नुहोस् भनेको, यो लुपबाट नि के गर्नु भने एक्जिट भएर निस्किने काम गर्नुहोस् भन्नु। सो that हामी चाहिँ अब एकैचोटि यो वाइल लुपमा आयौँ, वाइल लुपमा आयौँ र अब यति length of S is less than self dot max width, max width हाम्रो कति थियो र 16 थियो। अब लेन्थ अफ यास कति छ हेर्नु त, यहाँ लेन्थ अफ यास कति हुनुभयो, यो लेन्थ अफ यास कति छ हाम्रो फाइनल यही हो नि त होइन। गर्दा हेर्नु त 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16, यसको कति छ 16 छ, भनेपछि लेस देन छ त छँदै छैन नि त, त्यही भएर यो पनि चल्दैन। त्यही भएर हामी रिटर्न यास भनेको यो यासलाई के गरिन्छ हामी रिटर्न गर्ने काम गरिन्छ। रिटर्न गर्न साथ के हुन्छ भन्नु त, रिटर्न गर्ने साथ हामी यहाँ रिजल्टमा के हुनुपर्छ, एपेन हुने काम गर्छ। अघिको रिजल्टमा के थियो हाम्रो, अघिको रिजल्ट हेर्नु छ भने हाम्रो यो थियो भने अब यसैमा नि के हुने भयो, अब यो एड हुने काम गर्छ। र हाम्रो अपडेटेड रिजल्ट कस्तो हुन्छ, अब यो रिजल्ट is equal to हाम्रो कस्तो हुन्छ, रिजल्ट is equal to हाम्रो कस्तो हुने काम गर्छ, सुरुको चाहिँ डिआइएस these चारवटा 1 2 3 चारवटा स्पेस अनि आइएस अनि चारवटा स्पेस 1 2 3 चारवटा स्पेस अनि एएन होइन, यस्तो थियो होइन। अनि त्यस फेरि अर्को आउँछ, अर्कोमा हाम्रो कस्तो हुने भयो भने त इक्जाम्पल होइन, यही होइन EXAMPLE दुईवटा ड्यास अनि OF अनि एउटा ड्यास अनि TEXT अनि यसरी हेर्नु त, यसमा पनि 16 छ, यसमा पनि कति छ 16मा के भने एक्ज्याक्टली फिट भइरहेको छ, ओके होइन, एक्ज्याक्टली हाम्रो के भइरहेको छ फिट भइरहेको छ। अब हेर्दा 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 हामी त यो पुरै लेन्थमा यहाँसम्म आइसक्यौँ। अब हाम्रो यो लास्ट हेर्नु है जस्टिफिकेसन। अब लास्ट लाइनलाई के भनिरहेको छ, हुन त लास्ट लाइन भनेर त भनिरहेको छैन, तर पनि है त्योभन्दा अगाडि हामी हेरौँ है। अब हाम्रो चाहिँ अपडेटेड भ्यालु कस्तो भएको छ, रिजल्ट is equal to यो भइसकेको छ, हो कि होइन भन्नु त, यो भइसकेको छ।
अब यो पाइसकेपछि हाम्रो यो रिजल्टमा एपेन्ड गरिसक्यो भयो क्या। रिजल्टमा हामीले के गर्यौँ? एपेन्ड गरिसक्यौँ। अब त्यसपछि के भन्यो फेरि? आईको भ्यालु जे छ त्यही राख्नुहोस् भनेको। जेको भ्यालु कति भयो हाम्रो? जेको भ्यालु त हाम्रो 6 भएको छ, हो कि हाम्रो? जेको भ्यालु कति भएको थियो अरे? 6 भएको थियो, हो कि हो कि? अब हाम्रो आईको भ्यालु कति हुनुभयो? अब यो 6 हुने काम गर्यो। कुरा बुझ्नुभयो? अब आईको भ्यालु कति हुनुभयो? 6 हुनुभयो, होइन? अब यो त रिटर्न रिजल्ट त हाम्रो लास्टमा आउने काम गर्छ है। यो चाहिँ है रिजल्ट हाम्रो के हुनुभयो? लास्टमा आउने काम गर्छ। सो अहिले चाहिँ हामी त्यतातिर नफोकस नगरौँ है त। अब I equal to 6 भएपछि हाम्रो फेरि के हुनुभयो? अब यो लुप फेरि हामी चाहिँ यहाँ के हुनुभयो? रिटर्न टु यहीँ आउने भयौँ है, यहीँ आउने भयौँ। अब फेरि के हुने भन्दाखेरि अब लेटर काउन्ट एड हुने काम गर्छ होइन। अब I equal to हाम्रो के छ? 6 छ भनेपछि 6 is less than or equal to 7 हो कि भने चाहिँ ट्रु हो। भनेपछि यो एन इक्वल टु 7 छ नि त होइन, किन भन्दाखेरि हाम्रो 6सम्म छ, त्यही भएर हाम्रो के भयो? लेन्थ 7 हुने भयो। सो ट्रु हुने भयो। त्यस कारणले अब हेर्दै जाऊँ है त। अब लेटर काउन्ट कति हुने भयो? अब यहाँ हेर्नुहुन्छ भने अब हामी यहाँ आइसकेपछि हाम्रो लेटर काउन्ट कति हुनुभयो? 14 हुनुभयो। किनभने 14 हो कि हेर्नु त, 14को 6 हो कि हेर्नु त, कुरा बुझ्नु किन लेटर काउन्ट 14 किन भन्दा लेन्थ अफ वर्ड भनेको आई कति छ अरे हाम्रो? 6 छ कि 6 is less than 7, 6 हो नि त है, 6 हो है। 6 भन्छ लेन्थ अफ वर्ड्स 6मा कति छ भन्नु त जस्टिफिकेसन हो। यसको लेन्थ चाहिँ कति छ भन्दा 14 छ है। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 छ। अनि एउटा स्पेस पनि के अरे फुल स्टप पनि छ क्या। सो that 14 हुने काम गर्छ है। सो that 14 भयो। अनि हाम्रो जेको भ्यालु 7 भयो, स्पेस स्लट के भयो? 0 हुन्छ होइन। तर अब यहाँ हेर्नु त, यहाँ लुपमा हेर्नुहुन्छ भने जे is less than, यहाँ हेर्नुहोस् जेको भ्यालु कति छ? 7 छ। 7 is less than 7 भयो क्या, which is के भयो? यो लुप नै के भयो? चलेन है। यो लुप नै के भयो? चलेन। एकैचोटि हाम्रो रुल्स कहाँ आउने काम गर्छ? यहाँ आउने काम गर्छ। J is equal to if J equal to equal to n छ भने इच वर्ड स्पेस 1 राख्नुहोस् र एक्स्ट्रा स्पेस के राख्नुहोस्? 0 राख्ने काम गर्नुहोस् भन्छ। त्यही भएर हामी एकैचोटि कहाँ आएको? यहाँ आएको है। र यसमा पनि हेर्नुहुन्छ भने इच वर्ड स्पेस 1 गरेको छ र एक्स्ट्रा स्पेस 0 गरेको छ। यो किन नगरेको भन्दाखेरि बुझ्नु भने यो J 7 is less than 7 which is false हुनुभयो, त्यही भएर यो चाहिँ के हुनुभयो? फल्स हुने काम। र एकैचोटि यहाँ J is equal to if J is equal to 7 n छ भनेको मतलब 7 is equal to 7 छ के अरे। सो that हाम्रो किन इच वर्ड स्पेस त 1 किन राखियो भन्दाखेरि लास्ट लाइनमा के भनेको छ भन्दाखेरि एक्स्ट्रा स्पेस छ भने त्यसलाई इभेनली डिस्ट्रिब्युट गर्नुहोस् भनेको छैन कि, just left justify and no extra space is inserted between words भनेको। यदि लास्ट लाइन चाहिँ यदि मानौँ कि मैले चाहिँ लास्ट लाइन चाहिँ यदि चाहिँ हाम्रो होइन, यदि लास्ट लाइन चाहिँ हाम्रो this is last भयो भने चाहिँ हाम्रो के हुनु पऱ्यो भन्दा यहाँ स्पेस स्पेस हुने भयो भने यो तिनवटा स्पेस चाहिँ हामीले के हुने बिचमा डिस्ट्रिब्युट गर्ने काम गर्दैनौँ कि होइन, लास्टैतिर एड गर्ने काम छ। यो बिच बिचमा एक कुन्टा मात्रै भयो हुन्छ, normal as it is होइन। सो हाम्रो यसमा चाहिँ एक्स्ट्रा स्पेस चाहिँ हाम्रो के भन्छ एड गर्ने काम गर्नुहुन्छ। अघिल्लो सेकेन्ड स्पेसमा हामी त के गरेका थियौँ, एक्स्ट्रा स्पेस छ भने त्यसलाई चाहिँ इभेनली डिस्ट्रिब्युट गर्न खोजिरहेको थियौँ भने लास्ट लाइनलाई के भने क्वेसनमा के भने लास्ट लाइनको लाई चाहिँ के भने लेफ्ट जस्टिफाई भनेको लेफ्टतिर जस्टिफाई गर्नुहोस्। अनि चाहिँ यदि एक्स्ट्रा स्पेसहरू छन् भने पनि त्यसलाई बिट्विन the words नराख्नुहोस् भनेको मतलब यसको मतलब के भन्दाखेरि एज सिम्पल एज that कुरा बुझ्नु नि, एज सिम्पल एज भनेको this is last भनेर बस्नु पऱ्यो। एक्स्ट्रा स्पेसहरू छन् भने यता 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 बस्ने कि यो यिनीहरू यो एक्स्ट्रा स्पेसहरूलाई यतापट्टि डिभाइड गर्ने काम चाहिँ नगर्ने भन्ने काम गरेको हो। सो that हाम्रो एक्स्ट्रा के इच वर्ड स्पेसमा के हुनु पऱ्यो, एउटा मात्रै के हुनु पऱ्यो, स्पेस हुनु पऱ्यो भनेर त्यही भएर गरेको हो है। एक्स्ट्रा स्पेस त जिरो हुने नै भयो, किन भन्दा एक्स्ट्रा स्पेस गर्ने बित्तिकै के हुनु पऱ्यो, डिस्ट्रिब्युट गर्ने, इभेनली डिस्ट्रिब्युट गर्ने भन्ने कुरा त गरेकै छैन होइन। सो that अब एकैचोटि हाम्रो यहाँ फङ्सन कल भयो, यो गेट फाइनल वर्डमा कल हुन्छ, जसमा फाइनल वर्डमा के भन्दा कल हुन्छ अरे भन्नुहोस् त। अनि चाहिँ यति मात्रै हुनुभयो, अनि चाहिँ स्पेस स्लट चाहिँ जिरो हुनुभयो र अरू के के हुनुभयो अरे हेर्नुहुन्छ भने अब हाम्रो के के हुनुभयो लास्टमा यहाँ आउँदाखेरि हाम्रो के हुनु भन्दाखेरि I is equal to के हुनुभयो, आईको भ्यालु कति छ अरे 6 छ भने 6 हुने भयो। जेको भ्यालु कति छ, जेको भ्यालु पनि के छ भन्दा 7 छ, 7 हुने भयो। अनि चाहिँ के भन्दा इच वर्ड स्पेस कति, इच वर्ड स्पेस 1 छ, त्यही भएर 1 हुने भयो। अनि एक्स्ट्रा स्पेस कति, एक्स्ट्रा स्पेस 0 हुने भयो, त्यही भएर वर्ड चाहिँ पठाउने काम गरिन्छ गेट फाइनल वर्डमा होइन। त्यही भएर पठाउँदाखेरि हाम्रो के हुने काम गर्छ, यहाँ सिधै आउने काम गर्छ।
गर्दाखेरि हाम्रो के हुनुभयो भन्दाखेरि जी सिक्सदेखि सेभेनसम्म भनेको सिक्स मात्रै एकचोटि मात्रै के हुनुभयो लुप चल्ने भयो यो, अनि लुप चल्ने भयो। र हाम्रो यासमा चाहिँ के गर्नु चाहिँ एड हुने काम गर्छ भनेको यास इजिकल टु के हुनुभयो अब यहाँ यास इजिकल टु हाम्रो के हुनुभयो यही कताको यो यही जस्टिफिकेसन मात्रै के हुनुभयो एड हुने भयो होइन। भनेको मतलब के हुनुभयो यास इजिकल टु के हुनुभयो JUSTIFICATION मात्रै हुने भयो, अनि यहाँ लास्टमा ड्यास मात्रै हुने भयो, यत्तिको हुने भयो छोड्ने भयो होइन। त्यस्तै गरी चाहिँ हाम्रो चाहिँ अब के हुने भयो भन्दाखेरि एउटा स्पेस छ, एउटा स्पेस छ नि त हाम्रो, यो लुप यो चल्दैन यसलाई होइन, यो चल्दैन, यो एकचोटि यहाँ आउँछ र इच वर्ड स्पेसमा कति छ हाम्रो भन्दाखेरि एक छ नि त, यहाँ वान छ नि त, त्यही भएर हाम्रो के हुनुभयो यसमा चाहिँ एकले जोड्ने काम गर्नुभयो। त्यही भएर अब हामी यसमा यास इक्वल टु के हुनुभयो भन्दाखेरि जस्टिफिकेसन होइन, जस्टिफिकेसन अनि ड्यास अनि यहाँ एउटा स्पेस मात्रै के हुनुभयो एड हुने काम गर्छ। अनि त्यसपछि यदि एक्स्ट्रा स्पेस त हाम्रो छँदै छैन होइन, एक्स्ट्रा स्पेस छँदै छैन। अब हाम्रो हेर्नु है, अब अर्को लुप चल्दाखेरि त छँदै छैन। हेर्नु के इजिकल टु के छ, के इजिकल टु त हाम्रो के इजिकल टु त सेभेन छ होइन। भनेको हेर्नु त के इजिकल टु कति छ हाम्रो, यो के इजिकल टु हाम्रो कति थियो भन्दा सिक्स थियो भने अब के भन्दा अर्को लुप चल्दाखेरि सेभेन हुनुभयो, के को भ्यालु सेभेन हुने भयो होइन। सेभेन इजिकल टु के हुनुभयो, जेको भ्यालु कति छ हाम्रो, जेको भ्यालु पनि के छ हाम्रो सेभेन छ, seven minus one six हुनुभयो। सरी के को भ्यालु सुरुमै के छ, अच्छा यहाँ आउँदैन है, यहाँ आउँदैन, एकैचोटि यो आउँदैन, एकैचोटि यो आउँदैन है यहाँ, सरी। जस्टिफिकेसन एड हुन साथ हाम्रो के हुन्छ यो लाइनमा आउने काम गर्छ। यो लाइनमा के हुने काम गर्छ भन्दाखेरि के को भ्यालु कति छ भने त, के को भ्यालु त हाम्रो के को भ्यालु कति छ भन्दाखेरि त सुरुमा त सिक्स हुन्छ नि, यहाँ चाहिँ सिक्सदेखि सेभेनसम्म चल्ला भनेको छ, अनि सिक्स हुनुभयो, सिक्स हुनुभयो, जेको भ्यालु कति भयो सेभेन हुनुभयो, सेभेन माइनस वान सिक्स हुनु, यो त के हुनुभयो यो लुप, यो चाहिँ लुप नै के हुनुभयो एक्जिट हुनुभयो र एकैचोटि हाम्रो यहाँ आउने काम गर्दो रहेछ है। फर्स्ट लुप पछि नि यो हुने काम गर्दैन, फर्स्ट लुपमा यो हुने काम गर्छ। फर्स्ट लुप पछि हाम्रो अब के हुन्छ भन्दाखेरि जस्टिफिकेसनको लेन्थ कति छ 14 छ कि छैन होइन, 14 चाहिँ 14 is less than self width हो कि नै, 14 is less than is 16 हो कि नै, से म्याक्स विड्थ त 16 छ हाम्रो क्वेसनमै दिएको हुन्छ होइन, क्वेसनमै दिएको हुन्छ। सो छ भने चाहिँ एक्स्ट्रा स्पेस के राख्न त्यतिचोटि राख भन्छ, भनेपछि हाम्रो यहाँ 14चोटि भन्ने बित्तिकै अब जस्टिफिकेसन पछि के आएर जस्टिफिकेसन पछि हाम्रो के हुने भन्दाखेरि 4 14 होइन, 14 15 16 गर्छ। अनि यसरी गरेर अनि यो चाहिँ के हुनुभयो अब रिटर्न यास हुने काम गर्छ। भने चाहिँ अब रिटर्न के हुनुभयो यास हुने काम गर्छ। रिटर्न यास हुने बित्तिकै के हुनुभयो रिजल्टमा के गर्ने गरेर एपेन गर्ने गरेर भन्छ। हाम्रो रिजल्टमा के थियो अरे, रिजल्टमा त हाम्रो यहाँसम्म आइरहेको थियो हो किन। अब हाम्रो यहाँ लास्ट लाइनमा के हुने गर्छ, यहाँ जस्टिफिकेसन बस्छ होइन, जस्टिफिकेसन भनेर बस्छ होइन। अनि यहाँ एउटा चाहिँ एउटा स्पेस पनि बस्छ अनि दुईवटा स्पेस पनि बस्ने काम गर्छ। अनि यसरी चाहिँ हाम्रो के हुने गर्छ रिजल्ट हुने काम गर्छ। र लास्टमा चाहिँ हाम्रो के हुने गर्छ यही नै के हुने गर्छ रिटर्न हुने काम गर्छ। कुन चाहिँ यही नै है, यो यति छ नि, यो यति चाहिँ हाम्रो रिजल्ट भनेर के हुनुभयो रिटर्न हुने काम गर्छ। Thank you for watching this video होइन, एकदम लामो छ but I have dry run as much as I can. If you have any doubt let me know in the comment section. एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि यहाँ थियौँ इच वर्ड स्पेस वान भयो छ नि त हाम्रो होइन, भए तापनि यो कारणले गर्दाखेरि होइन यो के is equal to j भएको हुनाले यो के भयो लुप नै एक्जिट हुने काम गर्छ र एकैचोटि हामी यहाँ आउने काम गर्छौँ है। त्यही भएको है लास्ट केसमा चाहिँ हाम्रो यो जस्टिफिकेसनको केसमा चाहिँ होइन, जस्टिफिकेसनको केसमा यो पछि हाम्रो यो गरेको थियो नि यो हुँदैन कि, किनभने जस्टिफिकेसन पछि हाम्रो सिधै यो हुने काम गर्छ होइन। सो that हाम्रो यस्तो भएको है।